वृहस्पति ग्रह भनेको सर्वप्रथम हाम्रो सोम सर आउनुभएको छ। ल सोम सर, वृहस्पति ग्रह भनेको हजुरले कसरी बुझ्नुहुन्छ? वृहस्पति देउतालाई कसरी बुझ्नु भएको छ?
वृहस्पति देव गुरुको रूपमा।
देवको गुरुको रूपमा बुझ्नु भएको छ। त्यसबाहेक अन्यत्र बृहस्पतिलाई कसरी तपाईँले लिनुहुन्छ आफ्नो व्यवहारिक जीवनमा, व्यक्तिगत जीवनमा, सामाजिक रूपमा कसरी लिनुभएको छ?
धनको कारक र अरू चाहिँ ज्ञानको कारक, भाग्यको कारक ग्रहको रूपमा लिएको छ वृहस्पति ग्रह चाहिँ। वृहस्पति चाहिँ अरू त त्यस्तै हो।
ल तपाईँले भन्नुभयो, धन्यवाद। रमन सरले कसरी लिनुभएको छ वृहस्पति ग्रहलाई?
हजुर गुरु।
वृहस्पति ग्रह, वृहस्पति देउतालाई, वृहस्पति ग्रह नभनौँ, वृहस्पति देउतालाई कसरी लिनुभएको छ हजुरले?
ए, वृहस्पति ग्रह भनेको चाहिँ देवगुरु हुनुभयो होइन?
हजुर
अनि धर्म ज्ञानको कारक ग्रह,
हजुर
अनि शुभ ग्रह भनौँ।
हजुर।
अनि धर्म, आस्था, अध्यात्महरू, ज्ञान, शिक्षाहरू भएको विद्या, गुरु, शिक्षक, सल्लाहकार जस्तो भनौँ। अनि ज्ञान दिने, त्यही भएर न्याय पनि होला, न्याय गर्ने, नैतिकताको, सदाचार, के के हुन्छ अरू? भाग्यसँग जोडिन्छ र गुरु?
भाग्यसँग जोडिनुहुन्छ।
त्यस्तोलाई ज्ञान, गुरु, ज्ञान, शिक्षा, शिक्षक भयो, विद्या, अध्यात्म, धर्म, आस्थाहरू त्यही नै होला गुरु।
ल ठिक छ, धन्यवाद। सरोज सरले कसरी बुझ्नुभएको छ वृहस्पति देवगुरुलाई?
धर्मको न्याय, धर्म र न्यायको मार्ग देखाउने शिक्षाको लागि हुनुभयो। अनि शिक्षासँग चाहिँ गुरुसँग सम्बन्धित हुनुभयो।
ल अझै अरू?
अरू भनेको चाहिँ यो सहकारी ग्रह मध्ये पर्यो गुरु वृहस्पति, सहकारी मन्त्री टाइपमा।
हजुर हजुर हजुर,
अनि न्याय सम्बन्ध, धर्मसङ्गत।
ठिक छ। ल धन्यवाद हजुरलाई पढ्नुभयो। अब सोम सरले मलाई एन्सर दिनुहोस्। सोम सरले भन्नुभएको छ ज्ञानसँग जोडिन्छ, भाग्यसँग जोडिन्छ, धर्मसँग जोडिन्छ भन्ने कुराहरू आयो होइन त? ज्ञान, भाग्य र धर्मको कुरा आयो यहाँ विशेष गरी।
हजुर।
ल सोम सर, अब सोम सर सुन्दै हुनुहुन्छ?
हजुर हजुर गुरु सुन्दैछु।
हजुरको दृष्टिकोणबाट धन भनेको के हो? हजुरले धनको गुरु भन्नुभयो, धनसँग जोडिन्छ भन्नुभयो। धन भनेको हजुरले धनलाई कसरी लिनुहुन्छ? धन भनेको के हो हजुरको जीवनमा? अब धन भनेको ज्ञान, तपाईँले धनलाई ज्ञानसँग लिनुभयो।
धन भने ज्ञान हो।
हजुरको दृष्टिकोणबाट धन भनेको ज्ञान मात्रै हो या अरू पनि हो?
अब त्यो त अरू त्यति साह्रो याद भएन गुरु। अब ज्ञान बिना धनको चाहिँ महत्त्व हुँदैन के अरे, पहिला ज्ञान नै जरुरी लाग्छ।
ल ठिक छ। ल अब त्यसो भए वृहस्पति भनेको ज्ञानको गुरु भन्नुभयो। अब हजुरको दृष्टिकोणबाट, हजुरको नजरबाट ज्ञान भनेको के हो?
ज्ञान भनेको उज्यालो आँखा, उज्यालो भन्नाले मार्गदर्शन, एउटा बौद्धिक लेभल मान्छेको।
अब अनि भाग्य भनेको के हो हजुरको विचारमा?
भाग्य भनेको चाहिँ कर्मले प्रदान गर्ने खुसी होला नि गुरु, त्यो कस्तो छ त्यो विषयमा चाहिँ
ल
याद भएन भाग्य भनेको।
अब मानिलिनुहोस् कि हजुरको वृहस्पतिको दशा चलेको छ, वृहस्पतिको दशा चल्यो हजुरको लाइफमा। अब हजुरलाई भाग्यले पनि सपोर्ट गर्यो अनि हजुरले ज्ञान गुणका कुरा गर्नुभयो अनि हजुरको चाहिँ अब धनी पनि हुनुभयो भने त्यसलाई हजुरले आफ्नो व्यक्तिगत जीवनसँग कसरी लिनुहुन्छ? अब हजुर धनी पनि हुनुभयो, हजुरसँग ज्ञान गुणको कुरा पनि भयो, वृहस्पतिको दशा चलेर भाग्यले पनि सपोर्ट गर्यो भने हजुर अब खुसी भइहाल्नुहुन्छ भने त्यसलाई तपाईँले कसरी अब कस्तो प्रकारको ज्ञान, कस्तो प्रकारको धन र कस्तो प्रकारको भाग्यसँग तपाईँले जोडेर कसरी तपाईँ खुसी मनाउनुहुन्छ? मानिलिनुहोस् कि अब वृहस्पतिको दशा चल्यो हजुरको कुण्डलीमा सुरु भयो भने अब कसरी लिनुहुन्छ? म्युट छ सर, अनम्युट गर्नु।
यो विषयमा अलिक थाहा भएन गुरु मलाई।
होइन, जस्तै अब हजुरको वृहस्पतिको दशा चल्यो मानिलिनुहोस्, अब वृहस्पतिको दशा चल्यो भने त हजुरलाई वृहस्पतिले धन दिनुहुन्छ, ज्ञान दिनुहुन्छ।
यस्तो हो नि त गुरु, फेरि अब सबै कुराहरू फेरि के अरे वृहस्पति अनुसारकै चल्छ भन्ने त हुन्न नि त गुरु। फेरि मान्छेको लाइफमा चाहिँ सधैँ बृहस्पतिकै मात्र प्रभाव पर्छ भन्ने नि हुन्न।
होइन, वृहस्पतिको मात्रै प्रभाव पर्छ भन्ने हुँदैन, त्यो छोडिदिनुहोस्। होइन, वृहस्पतिको दशा चल्यो, हजुरलाई वृहस्पतिले केही समयको लागि केही कुरा दिनुभयो मानिलिनुहोस्। वृहस्पतिको दशा चलेको बेलामा तपाईँलाई 2-4 महिना, 1 वर्ष 2 वर्ष तपाईँलाई केही वृहस्पतिले दिनुभयो भने तपाईँलाई धन दिनुहुन्छ, ज्ञान दिनुहुन्छ, भाग्यले सपोर्ट गर्छ भनेपछि तपाईँको त्यसलाई व्यक्तिगत कुण्डलीसँग अब आफ्नो व्यक्तिगत जिन्दगीसँग जोड्नुहोस् न, कसरी तपाईँ ह्याप्पिनेस कसरी हुनुहुन्छ?
उसलाई चाहिँ भाग्यले साथ दिएको भन्ने लककोमा विचार गर्छ नि गुरु, होइन र?
अब लक कसरी मान्नुहुन्छ? लक केलाई मान्नुहुन्छ? मेरो वृहस्पतिको दशा चल्यो, म एकदम भाग्यले साथ दिएछ मलाई भन्दै त हिँड्नुहुन्छ, आएर मलाई सुनाउनुहुन्छ, तर त्यसलाई लक केलाई मान्नुहुन्छ?
लक भनेको चाहिँ अब थोरै थोरै लक भनेको थोरै परिश्रममा धेरै फाइदा, अथवा आफूले सोचेको कुराहरू नसोचेको कुराहरू पुरा हुने, अथवा सोचेको कुराहरू पनि सोचेको भन्दा बढी हुनुलाई नै भाग्य भनिन्छ गुरु। अब आफूले चाहेको कुराहरू पुरा हुँदै जानु र आफ्नो इच्छा बमोजिम कुराहरू चाहिँ सफल हुँदै जानुहरूलाई नै भाग्यले साथ दिएको भन्न मिल्छ गुरु। अरू त अब त्यो कुरामा आफूले सोचेको भन्दा बाहिर नगएको कुरालाई नै मान्छेले भाग्यले साथ नदिएको भन्ने कुरामा जान्छ, त्यो नै जोड्छु मलाई।
ओके, एकदमै राम्रो कुरा हो। अब रमन सरले भन्नु त यही विषयमा वृहस्पतिबाट भाग्य हेरिन्छ, वृहस्पतिबाट ज्ञान हेरिन्छ र वृहस्पतिबाट अब शिक्षा हेरिन्छ, वृहस्पतिबाट धन हेरिन्छ भन्ने कुरा आयो। हामीले भन्न त मुखले भन्न त त्यही कुरा हिजो पनि पढेका थियौँ, आज पनि त्यही पढेका छौँ, भोलि पनि त्यही पढ्ने हो। वृहस्पतिबाट धन, भाग्य, ज्ञान, गुरु हेरिन्छ भन्छौँ, तर भाग्य कसरी लिनुहुन्छ? तपाईँले त्यसलाई आफ्नो व्यक्तिगत कुण्डलीसँग आफ्नो व्यक्तिगत कुण्डलीसँग जोडेर आफ्नो व्यक्तिगत जिन्दगीसँग दाज्नु पर्यो नि। अब हजुरको कुण्डलीमा मानौँ कि जस्तै नेपालको कुरा गर्ने हो भने नेपालको परिवेशमा 2083 सालमा राजा वृहस्पति हुनुभएको छ। अब यो 2083 सालमा धेरैजनालाई पढ्न मन लाग्छ, धेरैजनालाई ज्ञानको तिर्सना हुन्छ है, धेरैजना चाहिँ अब किताबको पाना पल्टाउन थाल्नुहुन्छ यो, किनकि वृहस्पति राजा हुनुभएको छ भने अब मुख्य कुरा चाहिँ अब वृहस्पतिको हजुरको कुण्डलीमा, रमन सरको कुण्डलीमा वृहस्पतिको दशा चल्यो, अब उहाँले चाहिँ मलाई भाग्यले सपोर्ट गरेको छ, मलाई ज्ञान बढेको छ, मलाई धन बढेको छ भन्नुहुन्छ भने त्यसलाई तपाईँले खुसी भएर खुसी महसुस गर्नुहुन्छ। तर हजुरको नजरमा पहिला मलाई भाग्यले सपोर्ट गर्यो भन्नको लागि पहिला भाग्यलाई हजुरले विश्वास गर्नु पर्यो। तपाईँले भाग्य भनेको के हो हजुरको दृष्टिकोणबाट? हजुरको दृष्टिकोणबाट ज्ञान कसरी, केलाई ज्ञान भन्नुहुन्छ?
ज्ञान भनेको चाहिँ
चार क्लास पढेर 5 क्लासमा पास हुनुलाई ज्ञान भन्नुहुन्छ कि तपाईँले चाहिँ आज मैले एउटा किताब पढेँ धेरै कुरा सिकेँ भनेर त्यसलाई ज्ञान लिनुहुन्छ कि कसो? त्यसलाई ज्ञान भनेको के हो, भाग्य भनेको के हो र तपाईँले धन भनेको के हो हजुरको नजरमा? त्यो तपाईँले प्रष्ट हुनु पर्यो, क्ल्यारिटी हुनु पर्यो। वृहस्पतिबाट क्ल्यारिटी हेरिन्छ, एकदम स्पष्ट प्रष्ट हुनु पर्यो के त्यो मनमा केही पनि छैन, भित्र केही पनि छैन, प्रष्ट भइसकेपछि अनि के हुन्छ भन्दाखेरिमा अनि बल्ल तपाईँलाई त्यसले फल दिन्छ। अब त्यस विषयमा मलाई रमन सरले बताउनु पर्यो।
अब ज्ञान भनेको चाहिँ खासमा त्यो 3-4 कक्षा पढ्दा नि त्यो लेभल पार गरेर हो, तर खासमा ज्ञान भनेको चाहिँ सत्यको बोध हो गुरु, मेरो विचारमा सत्यको बोध, यथार्थको बोध हो, अर्थात् वस्तुको सही बोध हो। अनि कुनै कुराको लाई एकदम अन्तःकरणसँग हेरेर विचार गरिन्छ भने त्यो बुझ्ने क्षमता नै ज्ञान हो। वा हामी चाहिँ कुनै अन्धकारमा छौँ भनेपछि त्यसलाई उज्यालो ज्योतितर्फ अर्थात् प्रकाशतर्फ भनौँ न, त्योतिर लैजाने शक्ति भनेकै ज्ञान हो, होइन? अनि ज्ञानले चाहिँ के सही हो, के गलत हो, के गर्न ठिक हुन्छ, के गर्न ठिक हुन्न, हाम्रो चाहिँ डिसिजन भनेर निर्णय गर्ने क्षमता के छ, होइन? अनि हामी चाहिँ कुन बाटोमा हिँड्ने त खासमा तत्त्वबोध के हो त, त्यो भनेको चाहिँ मेरो विचारमा ज्ञान हो। र हाम्रो धर्मशास्त्रमा जानियो भने ज्ञान बिना इन्लाइटमेन्ट भन्छ नि, हो त्यो ज्ञान बिना चाहिँ मोक्ष सम्भव छैन भन्ने कुरो पनि आएको छ। अब मैले चाहिँ ज्ञानलाई त्यसरी बुझ्छु गुरु। ज्ञानमा पनि अझ तत्त्वज्ञान भने अझ खतरनाक मान्छु म चाहिँ। अब भाग्यमा जाँदाखेरि भाग्य नै डेस्टिनी। अब भाग्य भनेको चाहिँ सायद अलिकति हाम्रो प्रारब्धमा यो जन्मको कर्म पनि जोडियो, अनि त्यसमा पूर्वजन्मको कर्म पनि जोडियो। त्यो प्रारब्धमा चाहिँ पूर्व कर्म भनौँ न, हाम्रो पूर्व कर्म चाहिँ के छ त हो, त्यो पनि भाग्यसँग जोडिन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि एउटा चाहिँ हामीले एकदम एकदम कर्म गरेर पाइने कुरा भनेको चाहिँ कर्म गरेर पाएको चिज भनेको दुःख र पाउने चिज भएको र, तर सजिलै पाइन्छ नि, ए उसको त भाग्य रहेछ, कसैले पायो, कसैले पैसा कमायो भन्छ नि, त्यो बिना प्रयास पाइने कुरा भनौँ न, अलिकति कम दुःख गरेर पाइने कुरा भनेको चाहिँ भाग्य जस्तो लाग्छ। अनि भाग्य चाहिँ हाम्रो उमा हुँदैन गुरु, यो हाम्रो नियन्त्रणमा चाहिँ हुँदैन। जस्तो श्रीकृष्णले त कर्म गर फलको आश नगर भन्नु, कर्म पनि गर फलको आश नगर कृष्ण भन्दा भन्दा चाहिँ भाग्य त झन् तपाईँको हाम्रो नियन्त्रणमै छैन, होइन? भाग्य भनेको चाहिँ कर्म भनेको चाहिँ अब एक्सन भयो क्या अरे, भाग्य भने रिजल्ट हो, होइन? आजको कर्म होइन भोलिको भाग्य भन्छौँ गएर हामीले, त्यही बुझेको छु मैले चाहिँ। अनि अर्को के सुन्नुभएको थियो हजुरले?
ज्ञानको कुरा, धनको कुरा, भाग्यको कुरा।
ज्ञान र त्यो भयो। अब धनको कुरो चाहिँ धन भने त हामीले सामान्य रूपमा धन भने के छ, रुपैयाँ, पैसा, सुन चाँदी भए नै धन भन्छौँ।
धन।
तर त्यो भनेको चाहिँ अब के भन्छन्, भौतिक धन हो के अरे, होइन? पैसा, सम्पत्ति, सुन चाँदी, हिरा मोती, अब के के छ, जाजवार के के भन्छ नि, त्यो सबै चाहिँ धन हो।
हजुर।
अब तर चाहिँ यो धनमा अब फिजिकल रूपमा पनि धन त हुने भयो, तर कसैसँग ज्ञानको अथाह भण्डार छ भनेपछि त्यो पनि त एउटा ज्ञान हो, त्यो पनि त धन हो नि त, ज्ञानको पनि त धन हो, होइन? अनि कोही मान्छेसँग एकदम थुप्रै ज्ञान छ, अरूको सामु गएर चाहिँ एकदम राम्रो दार्शनिक कुरादेखि लिएर तपाईँको सबै कुराहरू उसले तथ्यगत रूपमा बोल्छ भनेपछि त्यो ज्ञान भयो के, त्यो पनि धन हो। अनि तपाईँको आध्यात्मिक रूपमा छ भनेपछि त्यो पनि धन हो, होइन? अनि धन चाहिँ अब हाम्रो यो कलीमा चाहिँ जीवन जिउनको लागि मुख्य स्रोत भनेको चाहिँ धन हुन्छ भनेर त भन्नु आयो श्रीकृष्णले। त्यो हुनाले धन चाहिँ केवल धन मात्रै चाहिँ, धन भने पैसा मात्रै होइन कि समृद्धि खालको जीवन, एकदम स्वस्थ जीवन, अनि चाहिँ त्यो नै धन हो कि जस्तो लाग्छ गुरु। यस्तै के भन्नु गुरु?
अब हजुरको कुण्डलीमा वृहस्पतिको महादशा चल्यो।
अब हाम्रो
वृहस्पतिको महादशा चलिसकेपछि वृहस्पतिले हजुरलाई त अब वृहस्पति जुनसुकै घरमा बसे पनि, वृहस्पति खराब भए पनि, राम्रो भए पनि, नराम्रो भए पनि, वृहस्पति जुनसुकै घरमा बसे पनि वृहस्पतिको काम हो तपाईँलाई ज्ञान दिने, वृहस्पतिको काम हो तपाईँलाई धन दिने। खराब हुनुहुन्छ भने अलि थोरै दिनुहुन्छ होला, 1 रुपियाँ दिनुहुन्छ होला, राम्रो हुनुहुन्छ भने 100 रुपियाँ 1000 रुपियाँ दिनुहुन्छ होला। वृहस्पति एकदमै खराब हुनुहुन्छ भने तपाईँलाई दिनुहुन्न होला, होइन? अब तर केही न केही ढिलो चाँडो केही न केही तपाईँलाई केही न केही दिनुहुन्छ कुनै न कुनै मार्फतबाट।
हजुर
अब तपाईँको 1 नम्बरको घरमा छ भने जन्मिँदा नै ल्याउनु भएको होला, 2 नम्बरको घरमा छ भने परिवारबाट पाउनु होला, होइन? 5 नम्बरको छ भने पढेर ज्ञान पाउनु होला, 7 नम्बरको घरमा छ भने श्रीमतीको मार्फत ज्ञान आउला, 10 नम्बरको घरमा छ भने काम गर्ने ठाउँमा तपाईँले कम्पनीबाट ज्ञान प्राप्त गर्नुहोला। 12 नम्बरको घरमा छ भने विदेशमा गएर ज्ञान पाउनुहोला। त्यो त आफ्नो आफ्नो त्यो घर अनुसारले आफ्नो आफ्नो काम गर्छ, त्यतातिर हामी नजाऊँ। मेन कुरा भनेको बृहस्पतिको दशामा ज्ञान पाइन्छ, धन पाइन्छ, तपाईँलाई समृद्धि पाइन्छ, सबै कुरा पाइन्छ। तर हामीलाई यो बोध हुनु पर्यो नि त, हामीलाई यो जानकारी हुनु पर्यो, मलाई थाहा हुनु पर्यो नि त धन भनेको के हो, मलाई थाहा हुनु पर्यो कि बोध मलाई थाहा हुनु पर्यो कि समृद्धि भनेको के हो। सरोज सर म्युट गर्नु त हजुरको,
धनलाई चाहिँ समृद्धिसँग जोडेर सोध्नु भएको कि के गुरु?
सरोज सर म्युट गर्नु त तपाईँको, मेरो आवाज मलाई आयो। जस्तै कि हामीलाई पहिला थाहा हुनु पर्यो धन भनेको के हो, हामीलाई थाहा हुनु पर्यो समृद्धि भनेको के हो, हामीलाई थाहा हुनु पर्यो ज्ञान भनेको के हो। बल्ल पो मेरो बृहस्पतिको दशा चलेको बेलामा मैले ज्ञान प्राप्त गरेँ भने म त्यसलाई हो यो ज्ञान हो भन्न सक्छु।
एकछिन गुरु, एकछिन गुरु, अब म भन्छु ल। अब धन भनेको चाहिँ मैले हजुरलाई भने नि, अब धन चाहिँ अब के अरे भौतिक धनको रूपमा चाहिँ हामीले जग्गा जमिन अनि सुन चाँदी हिरा मोतीहरूलाई जोडेर हेऱ्यौँ के अरे भौतिक धनको रूपमा। ज्ञान पनि धन भयो के अरे होइन। अनि तपाईँको आध्यात्मिक रूपमा पनि चाहिँ आध्यात्मिक पनि धन हुन्छ होला। अनि तपाईँको हामीले यो के भन्छन् अरू, अब धनको त महत्त्व त छ नि, दान कर्मदेखि लिएर पूजापाठ गर्नेदेखि लिएर सारा संसार गर्नलाई धन त चाहिन्छ नै। अब समृद्धिको कुरा गर्दाखेरि के भन्छ, समृद्धि भनेको ओन्ली चाहिँ पैसा मात्र होइन कि यो समृद्धि भनेको त सम्पूर्ण चिजमा जोडिन्छ समृद्धि। जस्तै धन सम्पत्तिमा जोडिन्छ होला, स्वास्थ्यमा जोडिन्छ, मन शान्ति हुनु पर्यो। अहिलेको मान्छे चाहिँ सबभन्दा धेरै तनाव भनेकै मन शान्त छैन। मन शान्त भएको, राम्रो परिवार भएको होइन, सम्बन्ध राम्रो रिलेसनहरू भएको, उसका चाहिँ उसलाई सहयोग गर्ने मान्छेहरू धेरै भएको, सबसँग जोडेर भेग धन भने थोरै भन्नाले निश्चित टपिक चाहिँ समृद्धि भनेको त त्यो भेग टपिक हो जस्तो लाग्छ मलाई चाहिँ।
हो।
जस्तै अब समृद्धि पनि आर्थिक समृद्धि होला, बौद्धिकताको समृद्धि होला होइन, आध्यात्मिक रूपमा होला, सामाजिक रूपमा होला, छुट्टा छुट्टी होला नि त। किन धन भने पैसा सम्पत्तिलाई जोड्यो भने चाहिँ समृद्धि त धन सुख समृद्धि के अरे धन सुख शान्ति सन्तुष्टि सबै कुराहरू आयो नि यसमा त सम्बन्धहरू।
हो। अब त्यो सबै कुरा तपाईँलाई बृहस्पतिले दिनुहुन्छ बृहस्पतिको दशा चल्दा भनेपछि त तपाईँलाई त अब एक हिसाबले मालामाल बनाउनु भयो बृहस्पतिले,
हजुर।
हैन? केही पनि नदिएको त होइन नि, बृहस्पतिले त भरिपूर्ण सबै कुरा दिनुभएको छ, दिनुहुन्छ बृहस्पतिको दशामा। तर तपाईँलाई त्यो कुराको बोध हुनु पर्यो, त्यो नै बृहस्पतिको दशामा पाउनुहुन्छ। बृहस्पतिको दशामा ज्ञान पाइन्छ। हजुरको बृहस्पतिले कतै न कतै सपोर्ट गरेको छ।
हजुरले अघि नै सोध्नु थियो नि गुरु, यो 5 र 6 नम्बरमा वृहस्पति बसी के भन्नु अरे?
हजुरको 5 नम्बरको घरमा वृहस्पति बस्यो भने तपाईँले पढेर ज्ञान पाउनुहुन्छ,
हजुर, अनि 6 नम्बरकोमा बसे?
शत्रुबाट ज्ञान पाउनुहुन्छ। 5 नम्बरको घरमा बसे छोराबाट ज्ञान पाउनुहुन्छ।
हजुर,
7 नम्बरको घरमा बसे श्रीमतीको थ्रु, श्रीमती मार्फत ज्ञान पाउनुहुन्छ।
6 नम्बरकोमा बसे छोराबाट?
6 नम्बरमा बसे शत्रुबाट, 6 नम्बरको घर शत्रुको घर हो।
ए हजुर,
जुन घर मैले तपाईहरूलाई घरको बारेमा त पढाएको छु नि, त्यो घरसँग जोड्ने अनि त्यो घर मार्फत ज्ञान आउँछ।
हजुर हजुर।
जस्तै वृहस्पति भनेको ज्ञानको देउता हो है। अब हजुरको कुण्डलीमा बृहस्पतिको दशा चल्यो भने तपाईँलाई बृहस्पतिले ज्ञान दिनुहुन्छ, ढुक्क भएर बस्नुहोस् है।
हजुर।
अब वृहस्पति गएर 6 नम्बरको घरमा बस्नुभएको छ भने शत्रुबाट, तपाईँको शत्रुबाट तपाईँले ज्ञान प्राप्त गर्नुहुन्छ। वृहस्पति गएर तपाईँको 10 नम्बरको घरमा बसेको छ भने जुन ठाउँमा काम गर्नुहुन्छ त्यो काम गर्ने ठाउँबाट ज्ञान लिनुहुन्छ। 12 नम्बरको घरमा वृहस्पति बसेको छ भने परदेश विदेशतिरबाट आफ्नो जन्मेको ठाउँबाट धेरै टाढा गएर ज्ञान लिनुहुन्छ हैन। तपाईँको 12 नम्बरको घरमा बसेको छ भने 12 नम्बरको घर माइजू पनि हो, माइजूबाट पनि तपाईँले केही ज्ञान लिन सक्नुहुन्छ हैन। अब त्यसरी नै बृहस्पतिले धन दिनुहुन्छ भनेपछि त्यो सम्बन्धित धन पनि आयो। अब 4 नम्बरको घरमा वृहस्पति बस्नुभएको छ भने अब शास्त्रमा के लेखेको छ भन्दा 4 नम्बरको घर राम्रो हो, 8 नम्बरको घर खराब हो, 12 नम्बरको घर खराब हो, 10 नम्बरको घर राम्रो हो, राम्रो नराम्रो धेरै कुराहरू लेखेको छ त्यहाँ। तर राम्रो र नराम्रो सामाजिक दृष्टिकोणबाट राम्रो र सामाजिक दृष्टिकोणबाट नराम्रो। समाजलाई राम्रो लाग्यो भने त्यो धर्म भयो, समाजलाई मन परेन भने त्यो अधर्म भयो। तपाईले समाजको लागि केही राम्रो गर्नुहुन्छ त्यो धर्मसँग जोड्छन्, राम्रो भएन भने अधर्मसँग जोडिदिन्छन्। तर यहाँ के विचार गर्नुपर्छ भने हामीले सामाजिक कुरालाई मात्रै होइन, तपाईको पारिवारिक कुरालाई, तपाईको आफ्नो पर्सनल कुरालाई, तपाईको पारिवारिक कुरालाई, जस्तै उदाहरणको लागि मलाई मासु खान मन लाग्छ, उदाहरणको लागि मलाई मासु खान मन लाग्छ, मैले मासु किन्छु खान्छु, तर समाजलाई यो कुरा मन नपर्ला अनि ए यो त कस्तो मासु खाने पापी रहेछ भन्छन्, मलाई पापीको श्रेणीमा राखिदेलान्। तर मेरो लागि त मलाई खान मन लागेको कुरा मैले खान्छु। कसैलाई तपाईको नाच्न मन लाग्ला, गीत गाउन मन लाग्ला, तर त्यो समाज त्यो सोसाइटीमा गीत गाउन नपाइने, नाच्न नपाइने सोसाइटी छ भने त त्यो खराब भयो फेरि। हो त्यस्तै गरेर ज्योतिष शास्त्रको दृष्टिकोणबाट हेर्नुहुन्छ भने है, the perspective ज्योतिष शास्त्रको दृष्टिकोणबाट मात्रै हेर्नुहुन्छ भने नथिङ, केही पनि राम्रो छैन, केही पनि खराब छैन। तिमी हरेक प्रेजेन्ट टेन्समा रमाऊ भन्ने खालको वातावरण ज्योतिषले दिन्छ। तर कस्तो हुन्छ भन्दाखेरिमा हामी समाजमा बसेका छौँ, नीति नियम मान्नुपर्छ, धर्म मान्नुपर्छ, शिक्षा मान्नुपर्छ, परिवार मान्नुपर्छ, सबैको कुरा सुन्नुपर्छ। हामीले आफ्नो अनुसार चल्न सक्दैनौँ। त्यही भएर यो राम्रो त्यो नराम्रो भनेर हामी बाध्यका हुन्छौँ, बन्धनमा हुन्छौँ। अब 4 नम्बरको घर, हजुरले यति मात्रै बुझ्नुहोस् कि वृहस्पति भनेको ज्ञानको देउता हो, धनको देउता हो, वृहस्पति भनेको समृद्धिको देउता हो। भनेपछि जुन घरमा बस्नुहुन्छ त्यो घर रिलेटेड मैले ज्ञान पाउँछु, समृद्धि पाउँछु, त्यो घर रिलेटेड मैले सुख पाउँछु, धन पाउँछु। अब 1 नम्बरको घरमा रहेछ भने तपाईँ ज्ञानी हुनुहुन्छ, तपाईँ धनी हुनुहुन्छ, तपाईँ समृद्धि, तपाईँ जन्मिँदाखेरि नै ज्ञानी, धनी, समृद्धि लिएर आउनुभएको छ। अब तपाईँको 2 नम्बरको घरमा छ भने परिवारबाट धन पाउनुहुन्छ, परिवारबाट ज्ञान पाउनुहुन्छ। तपाईँ जन्मिँदाखेरिमा ज्ञानी नभए पनि सानो बच्चाबाटै 3-4 वर्षको उमेरबाटै त्यो परिवारको माहौलमा घुम्दा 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 तपाईँ 22-25 वर्षको उमेर पुग्ने बेलामा विवाह गर्ने उमेरसम्म आइपुग्दाखेरिमा तपाईँ इन्टेलेक्चुअल, तपाईँ ज्ञानी महापुरुष भइसक्नुहुन्छ परिवारबाट। 3 नम्बरको घरमा वृहस्पति बसेको छन् भनेदेखि तपाईँ यात्राको क्रममा कतै घुम्नको लागि कुनै तीर्थ यात्रा कतै जानुभएको छ, घुम्नको लागि जानुभएको छ, त्यस ठाउँमा जाने बेलामा ज्ञान प्राप्त हुन्छ। जति यात्रा गर्नुहुन्छ त्यति ज्ञान बढ्दै जान्छ। 4 नम्बरको घरमा छ, तपाईँ जति घरमै बस्नुहुन्छ, आफ्नै घरमा जति बस्नुहुन्छ, जति आफ्नो आमाको नजिक बस्नुहुन्छ, जति आफ्नो गाउँको साथीहरूसँग बस्नुहुन्छ, ज्ञान धेरै प्राप्त हुन्छ। 5 नम्बरको घरमा वृहस्पति छन्, 5 नम्बरको घरमा वृहस्पति छन् भने तपाईले आफ्नो प्रेमिकाबाट ज्ञान पाउन सक्नुहुन्छ। प्रेमिकाले तपाईलाई यस्तो ज्ञान गुणको कुरा गर्दैलान्, तपाईको मन छोला हैन। तपाईको छोरा जन्मेपछि, सन्तान जन्मेपछि सन्तानबाट केही ज्ञान प्राप्त होला। त्यहाँ सन्तान थ्रु सन्तानले नै आएर तपाईलाई चाहिँ ल बाबा यस्तो यस्तो हो, यस्तो यस्तो भनेर तपाईलाई पढाउन पनि सक्छन्, पढाएर पनि ज्ञान हुन सक्ला। सन्तान जन्माउनु भयो, सन्तान जन्मिसकेपछिको तपाईको समय परिस्थिति यस्तो भयो कि तपाईलाई समयले, बाध्यताले, रहरले ठक्कर खाएर या खुसी भएर ज्ञान दियो, त्यो तपाईमा आउन सक्छ। छैटौँ घरमा छ, शत्रु मार्फत ज्ञान आउन सक्छ। तपाईको शत्रुले नै आएर पढाएर जाला, या तपाईको शत्रुले नै तपाईलाई चाहिँ तपाईसँग शत्रुता व्यवहार गरेको छ, तर तपाईले नै यसले मलाई किन शत्रुता व्यवहार गर्यो भनेर तपाईले त्यसमा रिसर्च अनुसन्धान गर्नुभयो भने यस्तो यस्तो भनेर ज्ञान प्राप्त होला। सप्तम घरमा छ, पत्नीबाट ज्ञान प्राप्त होला। अब ज्ञान ज्ञानको कुरा गर्ने बित्तिकै हामी कस्तो खालको ज्ञान भन्ने कुरा आउँछ। कस्तो खालको ज्ञान? भौतिक ज्ञान, आध्यात्मिक ज्ञान, स्पिरिचुअल ज्ञान, हैन, सामाजिक ज्ञान, कस्तो खालको ज्ञान? त्यो ज्ञान पनि अब कस्तो खालको ज्ञान भन्ने कुरामा भर पर्छ। तर त्यो ज्ञानको कुरा आउने बित्तिकै कहीँ न कहीँ वृहस्पति जोडिहाल्नुहुन्छ। कुनै पनि ज्ञानमा वृहस्पति चाहिन्छ। हजुरले अहिले ज्योतिषको ज्ञान लिँदै हुनुहुन्छ, हजुर अहिले यहाँ ज्योतिष सिक्न आउँदै हुनुहुन्छ, ज्योतिषको ज्ञान लिन आउँदै हुनुहुन्छ। ज्योतिषको ज्ञान लिन आउँदाखेरिमा के हुन्छ त भन्दा वृहस्पति एक्टिभेट हुनुहुन्छ। बृहस्पतिको सपोर्ट बिना हजुर यहाँ क्लासमा आउनै सक्नुहुन्न। हजुरलाई बृहस्पतिले हेल्प गरेको छन् र तपाईँ यहाँ ज्ञान लिन आउनुभएको छ। अब ज्योतिषको ज्ञान लिन आउनुभएको छ, ज्योतिष पढ्न आउनुभएको छ भनेपछि कतै न कतै 8 नम्बरको घरबाट ज्योतिष हेरिन्छ। 8 नम्बरको घरसँग जो बृहस्पतिको कतै न कतै कनेक्ट छ, सम्बन्ध छ। 8 नम्बरको घर ज्योतिष हो। अब बृहस्पतिको महादशा, अन्तर्दशा, प्रत्यान्तर दशामा या तपाईँको कुण्डलीमा बृहस्पतिले 8 नम्बरको घरमा बस्यो होला या 8 नम्बरको घरलाई हेरेको होला या गोचरमा अहिलेको समय परिस्थितिमा 8 नम्बरको घरबाट गोचर भ्रमण गर्दै होला, विभिन्न अवस्था हुन सक्छ। त्यो अवस्थामा बृहस्पतिले 8 नम्बरको घरसँग सम्बन्ध बनाएको कारण र पोजिटिभ सम्बन्ध, है, सम्बन्ध दुई प्रकारले हुन्छ, एउटा नकारात्मक एउटा सकारात्मक। खराब सम्बन्ध भएको भए तपाईँ अब यो ज्योतिष अन्धविश्वास हो भनेर तपाईँ ज्योतिषकै किताब च्यातेर फाल्न पनि सक्नुहुन्थ्यो, हैन। 8 नम्बरको घर भनेको तपाईँको त्यहाँ विभिन्न नकारात्मक कुराहरू पनि छ, खराब कुराहरू पनि छ, तपाईँ त्यतातिर भुल्न सक्नुहुन्थ्यो, हैन। तर तपाईँ ज्योतिष सिक्न आउँदै हुनुहुन्छ भनेपछि तपाईँलाई सकारात्मक वृहस्पति पोजिटिभ भएर तपाईँलाई बाटोमा लैजाँदै हुनुहुन्छ, तर कतै न कतै बृहस्पतिको सपोर्ट छ भनेपछि तपाईँ बृहस्पतिको सहयोगले र 8 नम्बरको घरको सहयोगले तपाईँ यहाँ ज्योतिष सिक्न आउनुभएको छ, ज्ञान लिन आउनुभएको छ। तपाईँ यहाँ ज्ञान लिन आउनुभएको, केही बुझ्न आउनुभएको, नयाँ कुरा केही सिक्न आउनुभएको। अब त्यत्तिकै वृहस्पति र 8 नम्बरको घरले त आउनुभयो ज्योतिषको ज्ञान लिन, तर को आउनुभयो? तपाईँ आउनुभयो। तपाईँ भनेको को? लग्न, फर्स्ट हाउस, पहिलो घर भनेपछि पहिलो घरको सम्बन्ध पनि हुनु पर्यो कतै न कतै 8 नम्बरको घरसँग। अनि मन लाग्नु पर्यो नि त, मन नलागिकन त आउँदै आउनुहुन्न, मन लाग्नु पर्यो। चन्द्रमा भनेको मन हो, चन्द्रमाको सम्बन्ध हुनु पर्यो। भनेपछि चन्द्रमा, पहिलो घर, वृहस्पति, 8 नम्बरको घर, अनि यो सामाजिक सञ्जालबाट यो तपाईँ मसँग अहिले गुगल मिट, जुमबाट तपाईँ मसँग पढ्न आउनुभएको छ गुगल मिटबाट भनेपछि यो सामाजिक सञ्जाल भनेको राहु हो, राहुको पनि सपोर्ट भयो, राहुले तपाईँलाई सपोर्ट गरेको छ, तपाईँलाई बृहस्पतिले सपोर्ट गर्नुभएको छ र तपाईँ यहाँ पढ्न आउनुभएको छ। तर तपाईँले ज्ञान लिँदै हुनुहुन्छ। तपाईँ यहाँ गुगल मिटबाट तपाईँ मसँग जोडिनु भएको मात्रै छ, राहुले तपाईँलाई जोड्ने काम मात्रै गर्यो। सबैभन्दा पहिला त तपाईँलाई तिर्खा लायो, तिर्खाउनु पर्यो। तिर्खा कसलाई लायो? हजुरलाई लायो। हजुरको फर्स्ट हाउस, पहिलो घर, तपाईँलाई लायो तिर्खा। अनि त्यसमा मन तिर्खा लायो, तिर्खा लाएपछि त्यसमा के भयो? तपाईँलाई मन बनायो, त्यसमा जाम न त के रहेछ बुझौँ न त भन्ने खालको एउटा क्युरियोसिटी दियो। त्यो कसले दियो? चन्द्रमाले दियो। अनि त्यो चन्द्रमाले क्युरियोसिटी दिइसकेपछि यहाँ ज्योतिष विद्यासँग जोड्ने काम कसले गर्यो? 8 नम्बरको घरले जोड्यो। एउटा 8 नम्बरको घरमा तपाईँलाई क्युरियोसिटी बनायो कसले? 8 नम्बरको घरले, ज्योतिषले। अनि यहाँ गुरुसँग भेट भयो, तपाईँले मलाई भेट्नुभयो, मैले तपाईँलाई पढाइराखेको छु, ज्ञानको कुरा बताइराखेको छु, यो गुरुको कारणले भयो। र मसँग भेट्नको लागि हैन, मसँग भेटेर यसरी पढ्नको लागि कसले सपोर्ट गर्यो? राहुले सपोर्ट गर्यो। भनेपछि हजुरले राहुलाई पनि धन्यवाद दिनुस्, बृहस्पतिलाई धन्यवाद दिनुस्, चन्द्रमालाई धन्यवाद दिनुस्, 8 नम्बरको घरलाई धन्यवाद दिनुस् र फर्स्ट हाउसलाई आफूले आफूलाई पनि धन्यवाद दिनुस्।
यो 4-5वटा कारण रिजनले तपाईँ पढ्न आउनुभयो। तर मुख्य लक्ष्य फोकस भनेको के हो त भन्दा ज्ञान चाहिएको हामीलाई। तपाईँलाई तिर्खा के को लाग्यो, तपाईँलाई मन केमा भयो, तपाईँ भन्दा ज्योतिषको ज्ञान चाहिएको ज्ञान। अब त्यो ज्ञान भनेको वृहस्पति हो। हजुरले यहाँ 1 वर्ष 2 वर्ष पढेर तपाईँले के लिएर जानुहुन्छ भन्दा ज्ञान लिएर जानुहुन्छ। मैले गुरुसँग पढेको थिएँ, 2 वर्ष 4 वर्ष पढेँ, मैले यो यो कुरा सिक्ने मौका पाएँ, यस्तो यस्तो रहेछ भनेर तपाईँले के हुन्छ ज्ञानको कुरा लैजानुहुन्छ, ज्ञान। अब ज्ञान भन्ने कुरा जति बाँड्यो त्यति बढ्छ रे, जति बाँड्यो त्यति बढ्छ रे। पैसा बाँड्यो भने घट्छ रे, पैसा रुपियाँ पैसा बाँड्यो भने घट्छ भन्छन् मान्छेले। हुन त अब त्यो रुपियाँ पैसा पनि बाँडेपछि फेरि धन बढ्ने जो हो, अब त्यो स्पिरिचुअल वेबाट हेर्ने हो भने बढ्छ। तर सामान्य रूपमा हेर्दाखेरिमा गोजीमा 100 रुपियाँ छ, मैले बाँडेँ, मेरो गोजीमा पैसा सकियो। तर ज्ञान भन्ने कुरा बाँडेपछि फेरि बढ्छ अरे के। भनेपछि अब के बुझ्नुपर्छ भन्दाखेरिमा बृहस्पतिको दशामा ज्ञान प्राप्त हुन्छ। कुन घरसँग सम्बन्धित छ तपाईँले यो दिमागबाट हटाइदिनुहोस् अहिलेको लागि, एकछिनको लागि। यो राम्रो नराम्रो, पाप शुभ, धर्म पाप पुण्य, यो सबै कुरा दिमागबाट हटाइदिनुहोस्। हजुरले यति मात्रै भन्नुहोस्, बृहस्पतिको दशा चलेको छ, ओके, मैले ज्ञान पाउँछु। वृहस्पति कुन नम्बरको घरमा बसेको छ? मानिलिनुहोस् वृहस्पति 9 नम्बरको घरमा बसेको छ। हजुरको कुण्डलीमा वृहस्पति 9 नम्बरको घरमा बसेको छ भने 9 नम्बरको घर भनेको बाबा, हजुरको बाबा हो, हजुरको गुरु हो। भनेपछि गुरुको मार्फत ज्ञान पाउनुहुन्छ, गुरु ज्ञान पाउनुहुन्छ। मतलब हजुरलाई न्वारन गर्दाखेरिमा गुरुले जे जे जान्नुभएको छ त्यो गुरुले सिकाइदिनु सक्नुहुन्छ। न्वारन गर्ने गुरुले तपाईँलाई शिष्य बनाउन सक्नुहुन्छ। तपाईँ मन्दिरको गुरुले तपाईँलाई केही कर्मकाण्ड सिकाउन सक्नुहुन्छ, वेद पुराणहरू केही कुराहरू सिकाउन सक्नुहुन्छ। तर वेद पुराणहरू आठौँ घरबाट पनि हेरिन्छ त्यो। अब त्यसरी तपाईँले चाहिँ केही कुराहरू सिक्न सक्नुहुन्छ। तपाईँको बाबाको मार्फत तपाईँले केही कुराहरू सिक्न सक्नुहुन्छ। र अब कुरा कस्तो आउँछ भन्दाखेरिमा राम्रो नराम्रो भन्ने केही पनि हुँदैन। कुन घरमा बसेको छ, कुन प्लानेट बसेको छ, त्यसले आफ्नो घर अनुसारको फल दिने हो। बृहस्पतिको दशामा ज्ञान पाइन्छ, धन पाइन्छ, मान सम्मान इज्जत प्रतिष्ठा सबै कुरा दिन्छन्। तर वृहस्पति र शुक्रमा केही कुरा फरक भने छ। वृहस्पति पनि गुरु हो, शुक्र पनि गुरु हो। वृहस्पति पनि गुरु हो, शुक्र पनि गुरु हो। तर वृहस्पति भनेको देवताको गुरु हो, शुक्र भनेको दानवको गुरु हो। अब दानवहरू देवताभन्दा शक्तिशाली थिए। विचार गर्नुहुन्छ भने देवताभन्दा बलिया थिए राक्षसहरू, पढे लेखेका इन्टेलेक्चुअल थिए राक्षसहरू, विद्वान थिए राक्षसहरू। तर तिनीहरूलाई राक्षसको श्रेणीमा राखियो। किन राखियो भन्दा तिनीहरूले धर्म विपरीत, धर्मभन्दा बाहिर जाने कोसिस गरे, त्यही भएर राखियो। हाम्रो समाज धर्मको पछि पछि हिँड्छ, तर समाज धर्मको पछि हिँड्यो भन्दैमा समाज राम्रो छ भन्ने पनि होइन, नराम्रो पनि होइन। समाजको कुरा फेरिरहन्छ, समय अनुसार समाज फेरिरहन्छ। तर कस्तो हुन्छ भन्दाखेरिमा कसैले धन सम्पत्ति पैसा कमायो भने भ्रष्टाचार गरेर कमायो भन्ने हाम्रो माइन्डसेट छ। उसले भ्रष्टाचार नगरिकन उसले मेहनत गरेर कमाएको पनि हुनसक्छ। हाम्रो बानी कस्तो छ भन्दा जज गर्ने बानी छ। त्यो सबै कुराहरूले गर्दा 9 नम्बरको घर एकदमै राम्रो, धर्मसँग जोड्यो, 8 नम्बरको घरलाई खराब मान्यो र शुक्रलाई दैत्यको गुरु मान्यो र बृहस्पतिलाई देउताको गुरु मान्यो। अब समय अनुसार परिवेश अनुसार ज्योतिष चल्नुपर्छ भन्छ र समय अनुसार, परिवेश अनुसार, देश काल पात्रता अनुसार, परिस्थिति अनुसार ज्योतिष चल्ने भएको कारणले अहिलेको समयमा हामीलाई धन नभइकन, अघि नै हजुरले कुरा गर्नुभएको थियो, श्रीकृष्ण भगवान्ले भनेको उदाहरण एक्जाम्पल दिनुभएको थियो हजुरले। अब यो कलयुगमा बाँच्नको लागि धन चाहिन्छ भन्ने कुरा गर्नुभएको थियो र त्यो धन भनेको शुक्रले दिन्छन् अहिलेको समयमा कलयुगमा। त्यही भएर शुक्रको बढी महत्त्व छ। तर शुक्र त राक्षस हो भनेपछि त हामीले राक्षस प्रवृत्ति अपनाउनु पर्यो नि त। राक्षस प्रवृत्ति भनेको के हो? धर्म विपरीत जानु। धर्मको पछि लाग्ने मान्छे धनी बन्दैन भनेको होइन। धर्मको पछि लाग्ने मान्छे धनी बन्दै बन्दैन भनेको होइन। धर्मको पछि लाग्ने मान्छे पनि धनी बन्छ, बृहस्पतिले धनी बनाउँछन्, तर यो कलियुग हो नि त। खासमा भन्ने हो भने एकचोटि विचार गर्नुहोस्, मन्दिरको पुजारीको इज्जत कहाँ छ? मन्दिरको त्यो बाहिर हेर्नुहुन्छ श्राद्ध गर्ने, यहाँ यो गोकर्णमा, यहाँ अहिले म गोकर्ण बसिराखेको छु, गोकर्णमा यहाँ हेर्नुहुन्छ मन्दिरको अगाडिपट्टि ब्राह्मणहरू पुरा त्यो 200-400 500 रुपियाँ कमाउनको लागि त्यहाँ अगाडि श्राद्ध गर्नको लागि त्यहाँ बिहानदेखि भोको पेट बसिराखेको हुन्छन्। भ्यालु नै छैन ब्राह्मणको अहिले। ब्राह्मणको पनि भ्यालु छैन, बाहुनको पनि भ्यालु छैन, ब्राह्मणको भ्यालु छैन, अनि तपाईँको पुजारीको भ्यालु छैन अहिलेको समयमा। अहिलेको समयमा कस्तो भइसक्यो, जोसँग पैसा छ त्यसैको भ्यालु छ। ब्राह्मण पनि पैसै कमाउन बसेको छ, ब्राह्मणले पनि पैसै कमाउन बसेको छ, अनि ब्राह्मणको भ्यालु किन होस्? भ्यालु कसलाई, तपाईँले भ्यालु कसलाई दिनुहुन्छ? जो तपाईँभन्दा धेरै विद्वान छ उसलाई भ्यालु दिनुहुन्छ नि त। तपाईँले भ्यालु कसलाई दिनुहुन्छ? जो तपाईँभन्दा बढी विद्वान छ उसलाई भ्यालु दिनुहुन्छ। तपाईँभन्दा जानेको मान्छेलाई भ्यालु दिनुहुन्छ। तपाईँभन्दा जान्दै नजानेको मान्छेलाई भ्यालु नै गर्नुहुन्न तपाईँले। अनि त्यो ब्राह्मण चाहिँ त्यो 500 रुपियाँ 200 रुपियाँ कमाउनलाई त्यो मन्दिरको अगाडि बसेर त्यो भिख मागे जस्तो भिखारी जस्तो गरेर बसेपछि ब्राह्मणको भ्यालु खै त? अब त्यही भएर के भन्छ भन्दाखेरिमा कलयुगमा शुक्रको बोलबाला छ, शुक्रले नै तपाईँलाई धन सम्पत्ति दिन्छ। तर यसको मतलब यो होइन कि बृहस्पतिको पुरै महत्त्व नै छैन भनेको होइन, बृहस्पतिको पनि महत्त्व छ। तर यदि कस्तो हुन्छ भन्दा हाम्रो अन्तिम लक्ष्य, हाम्रो अन्तिम गोल भनेको अब त्यो धनमा फोकस गर्नु हुँदैन, धन कमाउनै पर्छ भन्ने चाहिँ छैन हैन। हामी विवाह गर्ने, बाल बच्चा जन्माउने, घर बनाउने, आराम गर्ने र सँगसँगै धन पनि कमाउने हाम्रो फोकस हुनुपर्छ। तर धन कमाउने फोकस भइसकेपछि तपाईँको पुरा फोकसै धन छ, म 2-4 करोड, 10 करोड, 20 करोड, 100 करोड कमाउँछु भन्ने तपाईँको धन कमाउने एकदम फोकस छ भने तपाईँ ज्योतिषी बन्न सक्नुहुन्छ, ज्योतिषी बनेर पैसा कमाउन सक्नुहुन्छ। मन्दिरको पुजारी ब्राह्मण बनेर पैसा कमाउन सक्नुहुन्न, सक्दै सक्नुहुन्न। जस्तै मैले ज्योतिषी भएँ, ज्योतिषी भइसकेपछि के हुन्छ भन्दाखेरिमा चाहिँ म काठमाडौँमा मैले यो सटर बन्द गरेर म चाहिँ उता अमेरिका अस्ट्रेलिया गएर बस्न सक्छु, मलाई रोकटोक हुँदैन। म बिहान 5 बजे उठेन भने पनि मलाई रोकटोक गर्ने मान्छे छैन। मन्दिरको पुजारी भइसकेपछि रोकटोक हुन्छ, सेलेरीमा काम गर्नुपर्छ। कि त कोही मान्छेको मृत्यु भयो र तिनीहरूको श्राद्ध गर्नलाई आएका छन् भने त्यतिखेर बल्ल काम पाइन्छ। तर ज्योतिषमा के हुन्छ भन्दाखेरिमा चाहिँ ल तपाईँ आउनुभयो, दुःख पाएर आउनुभयो, मैले हजुरको चिना हेरिदिएँ, तपाईँ खुसी भएर तपाईँले मलाई लाखौँ 10 लाख 20 लाख पनि दिनुभयो। तर ब्राह्मणमा त्यस्तो हुँदैन, ब्राह्मणमा त्यस्तो छैन। र हाम्रो नेपालको कल्चरमा पनि के छ भन्दाखेरिमा चाहिँ अलिकति तपाईँले सम्मानको दृष्टिकोणबाट हेर्नुहुन्छ, जे भए पनि एउटा मन्दिरको गुरु हो, सम्मानको दृष्टिकोणले हेर्नुहुन्छ भने अलिकति सम्मान, मन्दिरको गुरु भइसकेपछि अलिकति सम्मान तपाईँलाई अलिकति गर्छन् जो। तर कस्तो हुन्छ भन्दाखेरिमा तपाईँको फोकस पैसा कमाउने छ भने मन्दिरको गुरुले पैसा कमाउन सक्दैनन्, ब्राह्मणले पैसा कमाउन सक्दैनन्। ब्राह्मण बनेर तपाईँले कुनै पनि इतिहासको पाना पल्टाएर हेर्नुहोस्, कुनै ब्राह्मण धनी भएको भेटाउनुहुन्न। कोही कोही होलान्, दुई चारजना होलान्, कोही कोही होलान् ब्राह्मण धनी भएको कोही भेटाउनुहुन्न है। शाह परिवार, राणा परिवार, नेपालको कुरा गर्ने हो भने मल्ल ठकुरीदेखि लिएर ठकुरीहरू, राजाहरू होइन, शाह परिवार, राणा परिवार। इन्डियामा जानुहुन्छ भने पनि तपाईँको अब अहिले इन्डियाको अम्बानी, यिनीहरू सब माडवारी परिवार हुन्, यिनीहरू ब्राह्मणै होइन होइन। तपाईँको ब्राह्मणले तपाईँको फोकस, अब मैले किन यो भन्दैछु भन्दा यो शुक्र र बृहस्पतिलाई जोडेर भन्दैछु। शुक्र पनि गुरु हो, वृहस्पति पनि गुरु हो। अब मलाई एकजनाले के भन्नुभयो भन्दा, सन्देश गुरु हजुरलाई बृहस्पतिले गुरु बनाएको छ, त्यही भएर हजुरले अलिकति सम्मान कमाउनु भएको छ, पैसा कमाउनु भएको छैन। यदि शुक्रले गुरु बनाएको भए तपाईँलाई पैसै पैसा मालामाल बनाइदिन्थ्यो, सम्मान पनि दिन्थ्यो, मालामाल पनि बनाउँथ्यो। पैसा भएपछि त सम्मान त्यत्तिकै पनि हुन्छ। भनेपछि अहिलेको समयमा यो परिस्थितिमा बृहस्पतिले गुरु बनाउनु भन्दा शुक्रले बनाएको गुरुको धेरै नेम फेम छ। तपाईँले म केही समाजमा नाम कमाउँछु, पैसा कमाउँछु, अलिकति घर बनाउँछु, घडेरी जोड्छु, अलिकति म व्यवस्थित भएर हिँड्छु, महँगो 2 करोडको गाडीमा घुम्छु भन्नुहुन्छ भने, र तपाईँलाई फेरि गुरु पनि बन्न मन छ, होइन मलाई त गुरु नै बन्न मन छ भन्नुहुन्छ भने शुक्रले बनाएको गुरु बन्नु पर्यो। बृहस्पतिले बनाएको गुरुमा तपाईँलाई गाह्रो हुन्छ। तपाईँको आत्मसम्मान होइन, आत्मसम्मानको कुरा अलिकति तपाईँलाई मान्छेले हेर्ने दृष्टिकोणको कुराहरूमा अलिकति चाहिँ सम्मान त होला, तर यो कलयुग हो नि त। कलयुगमा त पैसाकै बोलबाला छ भनिसक्नु भएको छ श्रीकृष्णले पनि। जोसँग पैसा हुन्छ, तपाईँले भनेको कुरा राखेको मैले, जोसँग पैसा हुन्छ उसकै बोलबाला हुन्छ भनेपछि त अब म जति नै ज्ञान गुणको कुरा गरौँ, म जति नै धर्मका कुरा गरौँ, म माछा मासु अन्डा नखाएर म जति नै म एकदम शुद्ध शाकाहारी भएर म ज्ञानका कुरा गरौँ, मेरो गोजीमा पैसै छैन भने मेरो कसले कुरा सुन्छ, कसले सुन्छ मेरो कुरा? र मसँग म ज्ञानको कुरै नगरौँ न, म एकदम रक्सी खाने मान्छे हो, म माछा मासु खाने मान्छे हो, तर मेरो ब्याङ्कमा करोडौँ रुपियाँ छ भने म केही बोल्न खोजेँ भने पनि मान्छेले सुन्न आउँछन्। यो अहिलेको त्यो परिस्थिति, त्यो जमाना हो पैसाको बोलबालाको। र त्यो शुक्रले तपाईँलाई गुरु भएर दिन्छ। त्यही भएर सत्ययुगको पालामा, भगवानको पालामा सत्ययुग थियो। सत्ययुगको पालामा शुक्रलाई दैत्यको गुरु मान्यो, तर अहिले त दैत्यको जमाना छ भनेपछि त तपाईँ अहिले पैसा हुनु पर्यो नि त। भनेपछि तपाईँ जसरी फ्लो अनुसार जसरी समाज गइरहेको छ, जसरी हाम्रो यो समय परिस्थिति अनुसार जसरी मान्छेहरू चलिरहेछन् त्यसरी तपाईँ बग्न सक्नु पर्यो। त्यसरी बग्न सक्नु भएन भने त तपाईँलाई त फेरि गाह्रो हुन्छ। तपाईँ यो पुरा समाजसँग, यो पुरा संसारसँग, यो देशसँग, राष्ट्रसँग लड्न त सक्नुहुन्न। लड्नुभयो भने ल तपाईँले लडेर तपाईँलाई महान बनाइदेलान्, तपाईँको एउटा पुत्ला राखेर तपाईँलाई भगवान बनाएर पूजा गरेलान्, तर तपाईँको जिन्दगीभरि तपाईँ लडेरै जानुहुन्छ, केही फाइदा छैन होइन। भनेपछि त हामी त यहाँ भोग गर्न, रमाइलो गर्न, घुमफिर गर्न, खाना खान लाउन होइन, मान सम्मान प्रतिष्ठा भगवान्ले हामीलाई जा भनेर पठाइदिएपछि हामी यो बिहा गर्न, बालबच्चा जन्माउन आएका हौँ भनेपछि त हामीले त्यो कुरा प्राप्त गर्न छ भनेपछि त्यो कुरा शुक्रले दिन्छ। भनेपछि सत्ययुगमा बृहस्पतिले दिन्थ्यो, शुक्रले पनि दिन्थ्यो, तर शुक्रलाई अलिकति दैत्यको गुरु, खाने पिउने सबै कुरा खान्छ। अहिले त अब रक्सी नखाने मान्छे नै भेटिन्न, अहिले रक्सी नखाने मान्छे नै हुँदैनन्। प्रायः 100मा 90-95 जनाले त रक्सी खान्छन्, 100मा 90 जना 80 जनाले त रक्सी खान्छन्। हेर्नु, रक्सी नखाने मान्छे हुँदैनन्। कसैले बियर खाला, कसैले रक्सी खाला, कसैले वाइन खाला, कसैले भोड्का खाला।
त्यो सबै तपाईँको चाहिँ नखाने मान्छे नै भेटिन्न। अब हजुरले म लसुन प्याज माछा मासु केही पनि खान्न, म रक्सी पनि खान्न, म खैनी पनि खान्न, म केही पनि खान्न, म एकदम इमान्दार छु, सोझो छु भन्नुहुन्छ भने त केटी आउँछन् र आउँदैनन्, बिहा गर्न कोही केटीले मान्दैनन्। ए तपाईँसँग बिहा गरेपछि मैले खानै पाउँदिनँ भनिदिन्छन्। तपाईँको साथीहरू पनि तपाईँसँग साथी बन्नै आउँदैनन्। तपाईँलाई समाजमा बसेर मान सम्मान चाहिएछ, मेरो साथीले मैले भनेको माने हुन्थ्यो भन्ने तपाईँको इच्छा छ, अनि त्यो साथी तपाईँसँग बस्नै आउँदैन, मान्दै मान्दैन। तपाईँले उसलाई खुलाउनु पर्यो नि त, जा तैँले रक्सी खा, तैँले यो 200 रुपियाँ लिएर जा, 100 रुपियाँको रक्सी खा, 100 रुपियाँ तैँले आफैले राख भनेर दिनु पर्यो, उसलाई पैसा दिनु पर्यो, बल्ल उसले तपाईँको कुरा मान्छ। भनेपछि हाम्रो समाज, हाम्रो सोसाइटीमा अहिलेको समयमा शुक्रको हामीलाई आवश्यक छ, बृहस्पतिको पनि आवश्यक छ। बृहस्पतिको आवश्यक छैन भन्न खोजेको होइन, बृहस्पतिको पनि आवश्यक छ, तर शुक्रको पनि आवश्यक छ। फरक के छ दुईटामा र दुईटामा राम्रो के छ भन्नुहुन्छ भने बृहस्पतिले रुल एन्ड रेगुलेसन, बृहस्पतिले रुल एन्ड रेगुलेसनबाट यो यो गर्नुपर्छ, यो यो गर्नुपर्छ, हामी धर्ममा बाँधिनुपर्छ, हामी समाजमा बाँधिएका छौँ, यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर तपाईँलाई सिकाउने काम गर्छ भने शुक्रले पनि त्यही कुरा सिकाउँछ। शुक्रले समाजबाट बाहिरको कुरा सिकाउँदैन, त्यही कुरा सिकाउँछ। तर शुक्रले के भन्छ भन्दाखेरिमा चाहिँ अलिकति कि नियमै नमान भन्छ, नियम नमान, जे मन लाग्छ गर भन्छ। तिमीलाई खान मन लाग्छ खाऊ, माछा मासु खाऊ, रक्सी खाऊ, खाऊ भन्छ। यदि खान्न भन्ने हो भने स्ट्रिक्टली फलो गर, यो लुकी लुकी खाने काम चाहिँ नगर भन्छ। एकदम बृहस्पतिभन्दा कट्टर छ, कट्टर हो शुक्र भनेको, एकदम कट्टर हैन। र दुईटामा के फरक छ र के मिल्छ भन्दा बृहस्पतिले तपाईँलाई मर्नै दिनुहुन्न। यो कुरा मैले हिजो पनि हजुरसँग गरेँ कि गरिनँ, हिजो अस्ति तपाईँसँग गरेँ कि गरिनँ। बृहस्पतिले तपाईँलाई मर्नै दिनुहुन्न र शुक्रले तपाईँलाई मरे पनि जीवित पारिदिनुहुन्छ। अब कुरा आयो, अब कुरा के आयो भन्दा शुक्रबाट धन हेरिन्छ। तपाईँ शुक्र मर्यो भने पनि फेरि जीवित हुन्छ भनेको धन तपाईँले पुरै भ्याउनुहोस् न, तपाईँ भिखारी भइहाल्नु भयो भने पनि फेरि धन कमाउन सक्नुहुन्छ। तर बृहस्पतिले सकेसम्म मर्न दिँदैन, मर्यो भने चाहिँ बाँच्न सक्दैन, फेरि बिउतिन सक्दैन। अर्थात् बृहस्पतिबाट के हेरिन्छ? सम्मान हेरिन्छ। मन्दिरको पुजारी गुरु, अब मन्दिरको पुजारी गुरु भइसकेपछि सकेसम्म पुजारीले भट्टी पसलमा गएर रक्सी खाँदैन। यदि एकचोटि गएर खाएर त्यो देखियो समाजको नजरमा भने फेरि त्यसले फेरि जिन्दगीमा फेरि त्यो फेरि बिउतिन सक्दैन, त्यसलाई समाजले त्यसलाई कहिले पनि स्वीकार्दैनन्। त्यही भएर वृहस्पति भनेको एकदम बृहस्पतिलाई तपाईँले कसरी बुझ्नुहोस् भन्दाखेरिमा बृहस्पतिलाई क्यारेक्टरको दोष लाग्छ, चरित्रको दाग लाग्छ बृहस्पतिलाई, शुक्रलाई लाग्दैन, किनकि शुक्रको नेचरै त्यस्तै छ। कुनै मान्छे अब यसरी यहाँ बसेर चुरोट खाँदै ज्योतिष पढाइराखेको पनि हुन्छन्। कसैले यहाँ रक्सी खाँदै यहाँ अगाडि ठ्याक्क रक्सीको एउटा कपमा रक्सी राख्यो, बियर राख्यो, अनि बियर यसो बियर खाँदै ज्योतिष पढाइराखेका पनि हुन्छन्। अब त्यो उसले बच्चैबाट रक्सी खाइराखेको हुन्छ, उसले 20-22 वर्षको उमेरदेखि बियर खाएको हुन्छ, अनि उसले अब 35 वर्षमा ज्योतिष पढ्यो जान्यो, अनि अब उसले छोड्न सक्दैन बियर। अब उसले जबरजस्ती छोड्नै पर्छ भन्ने त छैन नि त, अब छोड्न सक्दैन, के गर्ने त? अब ऊ बियर खाएरै उसले अब ज्योतिष पढाउने काम गर्छ। तर अब उसलाई चाहिँ तिमीले बियर खान्छौ, रक्सी खान्छौ, चुरोट खान्छौ, तिमी ज्योतिषी होइन भन्न त मिलेन। ऊ त हो ज्योतिषी हो त, उसले ज्ञान प्राप्त गरेको छ। मसँग ज्योतिषको ज्ञान छ, मैले ज्योतिषको ज्ञान छ भने त मसँग छ। तर बृहस्पतिमा के हुन्छ भनेपछि देखावटी बढी हुन्छ कि। बृहस्पतिमा के हुन्छ, नीति नियम कर्मकाण्ड बढी हुन्छ कि, यो गर्न हुन्न, त्यहाँ जानु हुन्न, यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन भन्ने कुराहरू बढी हुन्छ। त्यही भएर चरित्रको दोष लाग्छ, क्यारेक्टरको दाग लाग्छ। तर शुक्रमा त्यस्तो हुँदैन।
किनकि शुक्रलाई पहिल्यै अलरेडी दैत्यको गुरु भनेर त्यसलाई धब्बा दिइसकेको छ। त्यसलाई पहिल्यै तिमी त अब कलाकार भन्नु न, कलाकार एउटा कलाकारले एउटा फिल्मको हिरोले 15-20 जना हिरोनीसँग किस खान्छ हैन, गालामा किस खान्छ, पुरा बेड सिनहरू देखाइदिन्छ। तर पनि त्यो केटा मान्छे हिरोको बिहा हुन्छ के अरे पछि धुमधामले बाजा बजाएर बिहा गरिदिन्छ। किन बिहा गर्छ? उसलाई सबैले नमस्कार पनि गर्छन्, भेट्न पनि जान्छन्, सबैले राम्रो पनि मान्छन्। किन मान्छन्? किनकि ऊ फिल्मको कलाकार हो, उसले आफ्नो कलाकार भूमिका निभाइराखेको छ, उसलाई सबैले नमस्कार गर्छन्, भेट्न जान्छन्। उसले त अब तर एउटा मन्दिरको पुजारीले केटीहरूलाई भेटेर चुम्मा खाओस् न, उसलाई त राम्रो मान्दैनन्। भनेपछि कस्तो हुन्छ भन्दाखेरिमा शुक्रले तपाईँलाई नेम फेम दिन्छ, बृहस्पतिले पनि नेम फेम दिन्छ। शुक्र गुरु हो, वृहस्पति पनि गुरु हो। शुक्रले धन दिन्छ, समृद्धि दिन्छ, बृहस्पतिले पनि धन र समृद्धि दिन्छ। तर बाटोहरू वेहरू फरक फरक छन्। अहिलेको समयमा हजुरलाई एकदम रुपैयाँ पैसा धन सम्पत्ति चाहिएको छ भने ब्राह्मण वर्ण, ब्राह्मण धर्म यसलाई त्याग्नुपर्छ। नत्यागिकन म ब्राह्मण हो पनि भन्नुहुन्छ भने धन कमाउन सक्नुहुन्न। यदि धन चाहिएको छ भने म ब्राह्मण हो भन्न छोडिदिनुहोस्। ब्राह्मण वर्ण त्यागेर वैश्य वर्ण हुन्छ, सौदागर भन्छ, व्यापारी भन्छ, व्यापारी वर्णलाई अपनाउनु पर्यो अनि धन कमाउन सक्नुहुन्छ। क्षेत्रीले पनि धन कमाउँदैन, ब्राह्मणले पनि कमाउँदैन, शूद्रले पनि कमाउँदैन। कमाउने भनेको वैश्यले हो। जसले व्यापार गर्न जानेको छ त्यसले धन कमाउँछ नि त। बुझ्नुभयो नि? व्यापार गर्न नजानेको मान्छेले धन कमाउन सक्दैन। अब कुरा के हुन्छ भन्दा शुक्र पनि गुरु हो, वृहस्पति पनि गुरु हो। तर तपाईँलाई बृहस्पतिबाट तपाईँ परिचालित हुनुहुन्छ, तपाईँलाई बृहस्पतिले गुरु बनाएको छ भने फ्रीमा पढाउन मन लाग्छ के। मसँग ज्योतिषको ज्ञान छ, म ब्याचलर पढेको, मैले चाहिँ ब्याचलर पढिसकेको छु, म पढाउन सक्छु भन्ने तपाईँलाई भइसकेपछि 5-10 हजार रुपियाँमा पनि पढाइदिनुहुन्छ, फ्रीमा पढाइदिनुहुन्छ। अनि के हुन्छ भन्दाखेरिमा तर शुक्रले के गर्छ, शुक्रले के गर्छ, व्यापार गर्छ, त्यही ज्ञानको व्यापार गर्छ। शुक्रले के गर्छ, त्यही ज्ञानको व्यापार गर्छ। र अहिलेको समयमा तपाईँले फ्रीमा कसैलाई केही सिकाउनुहोस् न, उसले सिक्नै खोज्दैन, भ्यालु तपाईँको उल्टै घट्छ। त्यही भएर समय अनुसार चल्न सक्नुपर्छ। मैले फ्रीमा कसैको चिना हेर्न खोजेँ भने मान्छे आउँदै आउँदैनन्, चिना हेराउनै आउँदैनन्, या हेर्न आयो भने उल्टो मलाई दोष दिन्छन्। तर मैले 5,000 10,000 रुपियाँ लिएर चिना हेर्न बसौँ, मान्छेले खुसी पनि हुन्छन्, राम्रो हेर्नुभयो पनि भन्छन्, मान सम्मान गर्छन्, नमस्कार गरेर जान्छन्। भने यो दुईटामा फरक के भयो भन्दा बृहस्पतिले के भन्छ, दया गर्नुपर्छ, करुणा गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्छ। शुक्रले पनि त्यही भन्छ, दया गर, करुणा गर, सबै कुरा गर भन्छ। तर बृहस्पतिले सत्ययुगको जस्तो कुरा गरिरहन्छ। शुक्रले के गर्छ, समय अनुसार चल्न पर्छ भनेर सिकाउँछ। शुक्र भनेको रमाइलो गर्ने, मोज मस्ती गर्ने र ज्ञानको कुरा पनि गर्ने। म ज्योतिषी हो भने म ज्योतिषी हो, मलाई बेकारमा यो किन कपडा लगाउनु पर्यो, म अरू कपडा लगाएर पनि त ज्योतिषको ज्ञान बाँड्न सक्छु नि, किन म ड्रेसमा किन आउनु पर्यो भन्ने खालको विचारधारा बोक्छ शुक्रले। अब बृहस्पतिमा के हुन्छ, होइन एउटा ड्रेसमा बस्नुपर्छ, नङ काट्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, बोल्दा यसरी बोल्नुपर्छ भन्ने खालको त्यो बृहस्पतिले चाहिँ ज्ञान दिनुभन्दा अगाडि पनि अब अलिकति हेर्छ।
तर फेरि शुक्र तपाईँको एकदमै पोजिटिभ छ, शुक्र एकदमै स्ट्रङ छ भने फेरि तपाईँले आफ्नो हाइजिनमा पनि बढी फोकस गर्नुहुन्छ। अलिकति कोट प्यान्ट लगाएर हैन, नङसङ काटेर पुरा मेकअप गरेर फेरि तपाईँ ज्ञान दिन थाल्नुहुन्छ। अलिकति हजुरले के बुझ्नु पर्यो भन्दाखेरिमा अहिलेको हाम्रो समाज कता गइरहेको छ? हाम्रो समाज वेस्टर्न कल्चरतिर गइरहेको छ। हाम्रो समाज वेस्टर्न कल्चरतिर गइरहेको छ र शुक्रलाई वेस्टर्न कल्चरसँग जोड्नुहोस्, बृहस्पतिलाई पूर्वीय दर्शनसँग जोड्नुहोस् है। अब हामी यो ज्योतिष पढ्न आएको छौँ, पूर्वीय दर्शन ज्योतिष पढ्न आएको छौँ। हामीले यो ज्योतिष पढ्न सकिन्छ, तर अब मेरै कुरा गरौँ, नेपालमै बसेको मान्छेले चिना हेऱ्यो भने पैसा धेरै आउँदैन, तर विदेशको मान्छेले चिना हेरे, विदेशी मान्छेको चिना हेऱ्यो भने पैसा धेरै आउँछ। भनेपछि त पैसा त कसले दियो? शुक्रले त दियो नि। केटा मान्छेले भन्दा केटी मान्छेले पैसा धेरै दिन्छन् चिना हेराउँदा। केटा मान्छे आयो भने 100-200 लिएर आउँछन्, केटीले पैसा धेरै दिन्छन् भने पैसा कसले दियो? शुक्रले दियो। अहिले शुक्रको बोलबाला भएको कारणले नै तपाईँको चाहिँ केटी मान्छेहरू कमाउन जान थालेछन्, बाहिर काम गर्न थालेका छन्, श्रीमानको अधीनमा बस्न चाहँदैनन् अहिले। शुक्र भनेको त श्रीमती पनि हो। अब अहिलेको समयमा पैसा कमाउनको लागि सबैभन्दा राम्रो उपयुक्त भनेको श्रीमतीलाई नै गुरु मान्ने, श्रीमतीलाई नै गुरु मान्नुभयो र अलिकति वेस्टर्न कल्चरलाई तपाईँले अपनाउन सक्नुभयो र सकेसम्म विदेशतिर गएर बस्नुभयो भने पैसा कमाउन सक्नुहुन्छ। होइन, तपाईँलाई अब पैसा भरिपूर्ण छ, मलाई पैसा मतलब छैन, मलाई अलिकति मान सम्मान कमाउँछु भन्नुहुन्छ भने कि तपाईँ ठुलो पावरमा पुग्नु पर्यो। होइन, तपाईँ प्रवचन दिने गुरु हो, तपाईँ ठ्याक्क प्रवचन दिन आउने बेलामा, तपाईँले केही मन्दिरमा केही पूजा गर्न आउने बेलामा हजारौँ मान्छेहरूको भिड लाग्न सक्नु पर्यो। होइन भने त तपाईँ त्यो श्राद्ध गर्नको लागि मन्दिर अगाडि बस्ने, त्यो 200 दिन्छ कि 500 दिन्छ कि भनेर बस्नुभयो भने चाहिँ गाह्रो हुन्छ, भ्यालु हुँदैन। तर शुक्र पनि गुरु हो, वृहस्पति पनि गुरु हो। शुक्रले पनि ज्ञान दिन्छन्, बृहस्पतिले पनि ज्ञान दिन्छन्। अलिकति तपाईँको शुक्रले पनि धन दिन्छन्, बृहस्पतिले पनि धन दिन्छन्। फरक के छ भन्नुहुन्छ, यो दुईटामा फरक के छ भन्नुहुन्छ भनेदेखि अलिकति शुक्रले के गर्छन् भन्दा आफ्नो बारेमा सोध्छन् के। शुक्रले पहिला के गर्छन्? आफ्नो बारेमा सोध्छन् र बृहस्पतिले पहिला अरूको बारेमा सोध्छन्। बृहस्पतिले के गर्छ? अरूको बारेमा सोध्दछन् र शुक्रले आफ्नो बारेमा सोच्दछन्। फरक यति नै हो। त्यही भएर शुक्रलाई राक्षस मानेको, बृहस्पतिलाई देउता मानेको। तर अहिलेको समयमा अरूलाई सोच्नु भनेको यो कतिपय अवस्थामा राम्रो होइन। अरूको बारेमा सोच्नुभन्दा पहिला आफ्नो बारेमा सोच्नुहोस्। म यो भन्छु, राक्षस बन्नुहोस् भन्न खोजेको होइन, तर आफ्नो बारेमा सोच्नुहोस् भन्छु। किन? तपाईँले अरूलाई जति नै खाना खुलाउनुहोस्, अरूलाई जति नै तपाईँले डोनेसन गर्नुहोस्, होइन, डोनेसन गरेको राम्रो काम हो, च्यारिटी गरेको राम्रो काम हो, त्यो घुमिफिरी आफैसँग आउँछ। खाना खुलाएको राम्रो काम हो, घुमिफिरी आफैलाई त्यो कर्म अनुसारको फल आफैले पाइन्छ। तपाईँले राम्रो काम गर्नुहुन्छ, राम्रो कर्मको फल पाउनुहुन्छ, त्यो आफ्नो ठाउँमा ठिक छ। तर अलिकति तपाईँले चाहिँ पहिला आफ्नो बारेमा सोच्नुहोस् भन्न खोजेको मात्रै हो। किन? किनकि आफ्नो बारेमा सोचिएन भने बाँच्नै सकिँदैन, सर्भाइभ गर्नै सकिँदैन के। मैले तपाईँहरूलाई फ्रीमा ज्योतिष पढाइदिएँ, मैले फ्रीमा चिना हेरेँ, अरूको भलाइ गर्दै हिँडेँ भने म यहाँ भोकै मर्छु। बुझ्नुभयो नि? गुरु तपाईँले खाना खानुभयो कि नै, भोकै हुनुहुन्छ कि भनेर मलाई आजसम्म कसैले पनि सोध्न आउँदैनन् के। कोही कोही एक दुईजना होला, नभए कसैले सोध्दैन। सबै आफ्नो दुःख आफ्नो समस्या बोकेरै आउने हुन्। तपाईँलाई पैसाको आवश्यकता छ कि छैन, कोठा भाडा तिर्नुभएको छ कि छैन भनेर कोही सोध्न आउँदैनन् यहाँ। बुझ्नुभयो नि? सबै आफ्नै परेसानी आफ्नै चिन्ता बोकेर आउने हुन्। र त्यो त्यो अवस्थामा मैले पनि आफ्नो बारेमा सोचेर मैले फाइदा लिन सकिनँ भने म भोको पेट मर्नुपर्छ। र फरक केही पनि छैन। पहिलाको जमाना सत्ययुगको थियो, मान्छेले आफू भोको पेट बसेर अरूलाई खुलाउँथे। कोही मान्छे आएर मेरो घरमा खाना खाइदिए हुन्थ्यो, पाहुना आइदिए हुन्थ्यो मेरो घरमा भन्थे पहिलाका मान्छेले। अहिलेको मान्छेले मेरो घरमा पाहुनै नआउन्, मेरो एक छाक खाना बच्छ भन्छन्। त्यो कारणले गर्दाखेरिमा फरक केही पनि छैन। तपाईँलाई बृहस्पतिले पनि गुरु हो, गुरुको काम हो, जो शुक्रले पनि गुरुको काम हो। तर अलिकति के हो भन्दा आफ्नो बारेमा अलिकति सोच्नुहोस्, अलिकति वेस्टर्न कल्चरलाई पनि अलिकति अपनाउनुहोस् र अलिकति श्रीमतीलाई नै गुरुमा मानिदिनुहोस्। पहिला पहिला के थियो, श्रीमती भोगको लागि हेरिन्थ्यो, श्रीमतीलाई खुट्टा मालिस गराइन्थ्यो। हुन त खुट्टा मालिस गरेको राम्रो हो, लक्ष्मी पाइन्छ, धन आउँछ। तर श्रीमतीलाई अहिले अलिकति आफ्नै गुरु बनाइदिनुहोस् न, अनि हेर्नुहोस् चमत्कार, अटोमेटिकली धन आउँछ। कहाँबाट आउँछ? आउँछ, धन आउँछ। श्रीमतीलाई नै गुरु बनाइदिनुहोस्, श्रीमतीकै खुट्टा ढोग्नुहोस् अनि वेस्टर्न कल्चर अलिकति अपनाउनुहोस्, अलिकति आफ्नो बारेमा सोच्नुहोस्। आफ्नै श्रीमतीलाई गुरु बनाए पनि सबै कुरा श्रीमतीलाई नै भन्नुपर्छ भन्ने छैन। कतिपय कुरा प्राइभेसी आफूसँग मात्रै राख्नुहोस्। त्यो भयो भने के हुन्छ, हजुरको भ्यालु पनि बढ्छ, धन पनि आउँछ, मान सम्मान पनि हुन्छ। बुझ्नुभयो नि? अरू केही पनि फरक छैन। र आजको हाम्रो क्लासमा मैले हजुरलाई बुझाउन खोजेको भनेको वृहस्पति ग्रह भनेको टपिक थियो। ध्यान दिनुपर्ने कुरा, वृहस्पति ग्रहको देउता वृहस्पति देउता हो है। वृहस्पति ग्रह र वृहस्पति देउता फरक फरक कुरा हो, ध्यान दिनु होला। वृहस्पति ग्रह भनेकै वृहस्पति देउता होइन, वृहस्पति ग्रहको एउटा ओनर वृहस्पति देउता हो। र हाम्रो जीवनमा जब वृहस्पति प्लानेट, त्यो आकाशमा देखेको वृहस्पति प्लानेट छ, त्यो प्लानेट हो। त्यो प्लानेटले हाम्रो जीवनमा प्रभाव पार्ने एउटा बाहिरी भौतिक तरिकाले प्रभाव पारे पनि भित्री तरिकाले हेर्दाखेरिमा त्यो प्लानेटको एउटा ओनर मालिक वृहस्पति देउता हुन्छन्। त्यो देउताले हामीलाई प्रभाव पारेका हुन्छन् र देउता कहाँ छन् कहाँ छन् भेटिँदैन। जस्तै मान्छेले भन्छन् चन्द्रमामा गएर आइयो, चन्द्रमालाई देउता मान्छन् भन्छन् नि, त्यो चन्द्रमा प्लानेट हो, त्यो चन्द्रमा देउता होइन। यो बुझ्नुपर्छ। वृहस्पति भनेको ज्ञानको कारक हो, तपाईलाई ज्ञान दिनुहुन्छ। वृहस्पति भनेको धनको कारक हो, धन दिनुहुन्छ। धनको बारेमा अष्टलक्ष्मी धन हेर्नुहोस्, अष्टलक्ष्मीको बारेमा बुझ्नुहोस्, 8 प्रकारको लक्ष्मी, त्यो धन हो। वृहस्पति भनेको भाग्य हो, भाग्य भनेको पनि पहिलाको जन्मको कर्म हो। वृहस्पति भनेको समृद्धि हो, वृहस्पति भनेको सन्तान हो, वृहस्पति भनेको छोराछोरी हो, वृहस्पति भनेको शिक्षा हो। अब कापीमा लेख्दा हुन्छ, बृहस्पतिबाट सन्तान हेरिन्छ। तपाईको वृहस्पति ग्रह राम्रो हुनुहुन्छ भने सन्तान राम्रो हुन्छ, वृहस्पति ग्रह राम्रो हुनुहुन्छ भने समृद्धि आउँछ, वृहस्पति राम्रो हुनुहुन्छ भने धन आउँछ, वृहस्पति राम्रो हुनुहुन्छ भने तपाईको ज्ञान आउँछ, सबै कुरा आउँछ राम्रो एकदमै। तपाईलाई वृहस्पति चाहिएको छ। तर ध्यान दिनुपर्ने कुरा, हामी कहाँ बाँचिरहेका छौँ? कलयुगमा बाँचेका छौँ। र अहिलेको यो कलयुगमा के छ भन्दा मान्छेलाई छोराछोरी चाहिएकै छैन के। बिहा गरेर छोराछोरी जन्माउन कोही चाहँदै चाहँदैन। एउटा केटी मान्छेले म बिहा गर्छु, म छोराछोरी पाउँछु भन्ने उसमा छँदै छैन, खालि पैसा चाहिएछ, पैसा पैसा। 22 वर्षको भए म अब बिहा गर्छु, मलाई छोरा चाहियो भन्ने उसको मेन्टालिटी नै छैन। उसलाई काम गरेर पैसा कमाउनु छ, उसलाई घुम्नु छ, लग्जरी लाइफ जिउनु छ, नाच्नु छ, क्लब हाउसमा गएर डान्स गर्नु छ। ज्ञान कसलाई चाहियो? ज्ञान कसैलाई चाहिएकै छैन, पैसो चाहियो, पैसो।
हैन? मसँग प्रशस्त ज्ञान भएर हुन्छ र अब कोठा भाडा तिर्नु पर्यो, आज 1 गते हो, आज कोठा भाडा तिर्नुपर्ने, मैले तिरेको छैन, त्यहाँ पैसा ज्ञान दिएर हुन्छ र हुँदैन। मेरो सन्तान छ भनेर मसँग मेरो दुईटा चारवटा छोरा छ भनेर खुसी भएर भयो र भएन, कोठा भाडा तिर्नु पर्यो, पैसा चाहियो। अब दाल चामल किन्नु पर्यो, पैसा चाहियो। भनेपछि अहिलेको समयमा मान्छेलाई छोराछोरी नै चाहिएको छैन कि बिहा गर्नै चाहन्नन् मान्छेलाई। विवाहको कारक वृहस्पति, मान्छेलाई विवाह नै गर्न मन छैन, किन गर्ने बिहा, एक्लै जिन्दगी म मस्तले जिउँछु भन्छन् आजकल। केटाले केटी बिहा गर्नै चाहन्न, केटीले केटा बिहा गर्नै चाहन्न, बरु लिभिङमा बसौँ यसो 2-4 महिना, मन परे पछि सोचौँला भन्छन्, वास्तै छैन। भनेपछि आजकल बिहा गर्न वास्तै छैन, आजकल छोराछोरी जन्माउन मान्छेलाई मनै छैन, आजकल मान्छेलाई त्यो ज्ञान गुणका कुरा सिक्न मनै छैन। अब अहिलेको जमानामा मान्छेलाई एनी how पैसा कमाऊ, एनी how पैसा कमाऊ। बिहा गर्दाखेरिमा पनि तपाईँले बिहा गर्न पर्यो भने पनि केटाले महिनामा कति लाख कमाउँछ, केटाको अस्ट्रेलियामा अमेरिकामा घर छ कि छैन, घर कति ठुलो छ। तब मान्छेले मैले बिहा गर्न जानु पर्यो भने मान्छेले चाहिँ यो गुरुले कति नलेज कति ज्ञान लिनुभएको छ, धेरै ज्ञान भएको गुरु हुनुहुन्छ होला, बिहा गर्न पाए हुन्थ्यो भन्ने छैनन्। पैसा कति छ, पैसा आजकल पढेको पनि हेर्दैनन्। तपाईँ 12 पास गर्नुहोस् या डिग्री पास गर्नुहोस् वास्ता छैन, पैसा कति छ। डिग्री पढेका केटाले केटी पाएका छैनन्, पैसा कति छ। त्यो जमाना आइसक्यो। अहिलेको समयमा मान्छे पहिला पहिला समयमा बिहा गर्थे, टाइममा बिहा गर्थे, छोराछोरी जन्माउँथे। मेरो सन्तान भनेकै छोराछोरी हो भन्थे केटीहरूले। अहिले केटीहरूलाई छोराछोरीसित सरोकारै छैन। यो छोराछोरी त घाँडो भइसक्यो, मलाई बेकारमा जन्माएछु, यस्तो दुःख दिन्छ भन्छन्। छोराछोरीले पनि यो छोडेर हिँडिदिन्छन्। भनेपछि अहिलेको समयमा मान्छेलाई के चाहिएको छ भन्दा खुसी चाहिएको छ, ह्याप्पिनेस चाहिएको छ। तर त्यो ह्याप्पिनेसको लागि उनीहरू के गर्दैछन्, पैसा कमाउन। मान्छे किन अस्ट्रेलिया अमेरिका जान चाहन्छन्? पैसा कमाउन। नेपालबाट प्रत्येक घरबाट एक दुईजना एक दुईजना मान्छे विदेशमै होलान् पैसै कमाउन। भनेपछि अहिले मान्छेलाई पैसै चाहिएको छ। मान्छेहरू नेपालको सरकारी जागिर छोडेर अमेरिकाको भिसा लाग्नुपर्छ, नेपालको सरकारी जागिर छोडिदिन्छन्। तपाईँ महिनाको 50,000 कमाउँदै हुनुहुन्छ, तपाईँलाई अस्ट्रेलियाको पिआर लाग्यो भने तपाईँ अस्ट्रेलिया हिँडिदिनुहुन्छ, धेरै कमाउन पाइन्छ भनेर। मान्छेहरू यहाँ 10,000को जागिर छोडेर दुबईमा 30,000 कमाउन पाइन्छ भनेर 30,000को पछि लागेका छन्। भनेपछि मान्छेलाई त ज्ञान गुणका कुरा चाहिएन कि कसैलाई पनि। अहिलेको समयमा पैसा चाहियो, पैसा। सन्तान चाहिएन, श्रीमती चाहिएन, विवाह चाहिएन, केही पनि चाहिएन। पैसा भएपछि श्रीमती आफै आउँछिन्, बुढा आफै पाइन्छ, लिभिङमा बसौँला 2-4 महिना भन्छन्। भनेपछि हामी कस्तो समयमा जन्मेका छौँ भन्दा यो अहिले हामी भौतिकवादी पैसाको भ्यालुवाला समयमा जन्मेका छौँ र यो समयमा पैसा दिन्छ शुक्रले है। अब वृहस्पतिले दिँदा तपाईँलाई समृद्धि दिएला, ज्ञान देला, तपाईँलाई छोराछोरी देला, सबै कुरा देला, तर तपाईँसँग धन पनि देला, सबै कुरा देला। तर अहिलेको समयमा वृहस्पतिले त्यति धन दिन सक्दैन जति पहिलाको समयमा दिन्थ्यो। अहिलेको समयमा दिन सक्दैन। र अहिलेको समयमा त्यही भएर शुक्र मजबुत हुनुपर्छ, चाहे जेसुकै होस्। पहिला पहिला के भन्थे भन्दा म सानो बच्चा हुँदाखेरिमा बाटोमा यस्तो ठेलामा चियास्या बेचेर कसैले पैसा कमाउँदैछ भने राम्रो होइन भन्थे। कसैले बाटोमा बसेर पानीपुरी बेच्दैछ भने राम्रो होइन भन्थे। जुत्ता सिलाउने काम गर्दैछ भने राम्रो होइन भन्थे। अहिले मान्छेहरूले अब ब्राह्मणहरूले नै त्यहाँ चिया पसल खोलेर बसेका छन्। हुन त आफ्नो धर्म अनुसारको काम नगरेर दुःख पाएका हुन् भन्छु मैले। ब्राह्मणको धर्म जे हो त्यो ब्राह्मणले आफ्नो धर्म नगरेर दुःख पाएको हेर्नु, अरू केही पनि होइन। तपाईँको धर्म जे हो तपाईँले त्यो धर्म अनुसारको काम गर्नुभयो भने तपाईँलाई दुःख आउँदैन, सुखै पाउनुहुन्छ। तर पनि अहिलेको समयमा कतै न कतै त्यो यस्तो समय आयो कि पैसा नै एभ्रिथिङ भन्ने समय आयो कि त्यो कारणले गर्दाखेरिमा चाहिँ अब म हजुरको घरमा गएर यसो बसेँ भने पनि, एक दिन बसेँ भने, दुई दिन बसेँ भने पनि हजुरलाई नै झ्याउ लाग्ने खालको समय आइसक्यो होइन। हजुर मेरो घरमा आउनुभयो भने मैले नै तपाईँलाई चाहिँ बसाल्न नसक्ने अवस्था आइसक्यो। पहिला पहिला दुई छाक सब्जी खाइन्थ्यो, हैन, दाल भात दुईवटा सब्जी हुन्थ्यो, दाल हुन्थ्यो हैन, दाल झानेको हुन्थ्यो, अचार हुन्थ्यो, सलाद हुन्थ्यो हैन, सबै कुरा हुन्थ्यो। अहिले दाल र भात पनि खानलाई ढौढौ हुने अवस्था आइसक्यो। भनेपछि कतै न कतै हामी आफ्नो खेतीपाती छोडेर दुःख पनि पाएको एक हिसाबले। र अर्को कुरा के छ भन्दाखेरिमा समय अनुसार चल्ने हो भनेदेखि पैसा चाहियो। अब पैसा कमाउनको लागि ब्राह्मण त्यसै त लक्ष्मी माताले सरापै दिनुभएको छ, ब्राह्मणको घरमा कहिले आउन भन्नुभएको छ। त्यही भएर तपाईँ म ब्राह्मण हो भनेर टुप्पी पालेर बस्नुहुन्छ, तपाईँ कहिले धनी बन्नै सक्नुहुन्न हैन। र अर्को कुरा के छ भन्दाखेरिमा चाहिँ तपाईँले चाहिँ धनी बन्न छ, ब्राह्मणलाई त्यागेर वैष्णव अपनाउनुस्, बल्ल तपाईँकोमा लक्ष्मी आउनुहुन्छ। दोस्रो कुरा, हजुरको भित्री आत्माबाट तपाईँको के धर्म हो, इन्डिभिजुअल व्यक्तिगत धर्म, त्यो अनुसारले काम गर्नुभयो भने खुसी आउँछ। र केही पनि तपाईँले अब भनौँ न शुक्रलाई कसरी बलियो बनाउने, अब बृहस्पतिलाई के गर्ने, ज्ञान गुणको कुरा केही पनि थाहा छैन भने श्रीमतीको सल्लाह मान्नु, श्रीमतीको सल्लाहमा हिँड्नुहोस्। त्यसले तपाईँलाई कतै न कतै बाटोमा सपोर्ट गर्छ। पहिला पहिलाको समयमा मान्छेले दुईटा, चारवटा, पाँचवटा, 10वटा बिहा गर्थे हैन भने अब यस्तो समय आउनेवाला छ, यस्तो समय अब आउँछ कि तपाईँको चाहिँ केटी नै पाउन गाह्रो हुन्छ, केटी नै पाउन गाह्रो हुन्छ। त्यही भएर भएको श्रीमतीलाई नै व्यवस्थित गरेर तिमी सबैभन्दा राम्रो छौ भनेर उनकै पछि लाग्नुभयो भने कतै न कतैबाट उनीबाट धन आउँछ। र अर्को कुरा भनेको चाहिँ शुक्र ग्रहको मन्त्र जप्नुस्। अर्को कुरा भनेको अलिकति वेस्टर्न कल्चरलाई पनि अपनाउनुस् र अलिकति आफ्नो बारेमा सोच्नुस्, आफ्नो बारेमा सोच्नुस्। यो 3-4वटा कुरा गर्नुभयो भने बल्ल तपाईँ चाहिँ धन कमाउनको लागि बल्ल तपाईँ अलिकति व्यापारी लेनदेनबाट पनि हेर्नुपर्छ। शुक्रले तपाईँलाई व्यापारी बनाउँछ, व्यापारी लेनदेनकोतिर लैजान्छ, बृहस्पतिले लैजान्न। मलाई यहाँ बृहस्पतिको गुरुले, यहाँ वृहस्पति गुरुले गुरु बनाउनु भएको छ, पैसा कमाउन सकेको छैन, मलाई यहाँ सधैँ कोठा भाडा कसरी तिर्ने भनेर ढौढौ हुन्छ। हुन त सत्ययुग भएको भए त म त एकदमै मेरो त छुट्टै चर्चा हुन्थ्यो, म त महान हुन्थेँ। तर शुक्रको पालो छ यो, शुक्रको पालोमा त अब समय नआएर पनि होला, एक हिसाबले समय आउनु पनि पर्छ होला। तर कस्तो हुँदो रहेछ भन्दाखेरिमा चाहिँ शुक्रले बनाएको ज्योतिषको गुरु र बृहस्पतिले बनाएको ज्योतिषको गुरुमा बृहस्पतिले बनाएको ज्योतिषको गुरुले पैसा कमाउनै सक्दैनन्, शुक्रले कमाएको ज्योतिष गुरुमा पैसा जति पनि कमाउन सक्छन्। त्यही भएर शुक्रको गुरुको महत्त्व बढी छ अहिले। बुझ्नुभयो? क्लियर हुनुभयो?
हजुर गुरु।
सोम सरलाई केही छ सोध्न? सोम सर, रमन सरलाई केही छ सोध्न? रमन सर?
छैन गुरु।
अब यहाँ सुन्नुहोस्, शुक्रलाई मजबुत कसरी बनाउने त? हामीले धन सम्पत्ति कसरी कमाउने त? हामीले धन कमाउनु पर्यो, हामीले सर्भाइभ गर्नु पर्यो, बाँच्न पर्यो, खाना लाउन पर्यो, धन कमाउनु पर्यो, अलिकति मान सम्मान कमाउनु पर्यो, अलिकति इज्जत कमाउनु पर्यो, अलिकति सबै नाम कमाउनु पर्यो। भनेपछि शुक्रलाई बलियो बनाउनु पर्यो। शुक्रलाई बलियो बनाउने 3-4वटा उपाय म बताइदिन्छु, कापीमा टिप्न सक्नुहुन्छ। नम्बर 1, श्रीमतीको सेवा गर्नुहोस्, जति सक्नुहुन्छ श्रीमतीको सेवा गर्नुहोस्। नम्बर 2, तपाईँ काम वासनाबाट बाहिर निस्किनुपर्छ र जति सक्नुहुन्छ काम वासनाबाट बाहिर निस्किनुहोस् र जति सक्नुहुन्छ स्त्रीहरू केटी मान्छेहरू भनेको देवी हुन् भन्ने दिमागमा धारण बसाल्नुहोस्।
तेस्रो नम्बरमा शुक्रको मन्त्र जप्न सक्नुहुन्छ, लक्ष्मी माताको मन्दिरमा जान सक्नुहुन्छ, सरसफाइ क्लिन भएर बस्नुहोस्, घरमा बस्दा पनि सफा कपडा लगाउनुहोस्, सफा कपडा लगाएर बस्नुहोस् र म धनी छु भन्ने खालको एउटा आफ्नो फिल गर्नुहोस्, महसुस गर्नुहोस्, म धनी छु भन्ने खालको के, म धनी छु, धनी मान्छे इमान्दार हुन्छ, धनी मान्छे राम्रो हुन्छ भन्ने खालको एउटा फिल गर्नुहोस् यहाँ। अनि लक्ष्मी माताको पूजा गर्नुहोस्। 1-2 वर्षपछि तपाईँको जीवनमा, 2 वर्षपछि तपाईँको जीवनमा परिवर्तन आउन सुरु हुन्छ। ल यति नै भने मैले, केही छ भने सोध्न छ भने सोध्नु।
अनि चौथो कुन गुरु?
हजुर,
चौथो कुन? तिनवटा भयो नि।
सबैभन्दा पहिलो कुरा फर्स्ट नम्बरमा हजुरले श्रीमतीको सेवा गर्नु, श्रीमतीलाई नै गुरु मान्नुहोस्।
हजुर हजुर, एक त्यो भयो।
अनि दोस्रो नम्बरमा स्त्रीहरूलाई, कुनै पनि स्त्रीलाई तपाईँले देवीको नजरमा, आमाको नजरमा तपाईँले मान्नुहोस्, देवी भनेर पूजा गर्नुहोस्।
हजुर।
तेस्रो नम्बरमा तपाईँले चाहिँ सरसफाइमा ध्यान दिनुहोस्, सफा कपडा लगाउनुहोस्, सफा कपडा लगाएर बस्नुहोस्
हजुर।
हैन, अलिकति पर्फ्युमहरू लगाउने, सफा कपडा लगाउने, क्लिन भएर बस्ने।
हजुर।
अनि मैले अर्को के भने, अनि अर्को जस्तै अरू थुप्रै छ, जस्तै अब तपाईँले चाहिँ चौथोमा चाहिँ म धनी छु, धनी मानिस राम्रो हुन्छ भन्ने सोच ल्याउनु पर्यो यहाँ दिमागमा, त्यही अनुसार महसुस गर्नु पर्यो।
हजुर हजुर।
धनी मान्छे खराब हुन्छ भन्ने सोच ल्याउनु भयो भने जुन ठाउँमा रेस्पेक्ट हुँदैन त्यो ठाउँमा पैसा पनि बस्दैन क्या। तपाईँको घरमा पैसा पनि, तपाईँले पैसालाई रेस्पेक्टै गर्नु भएन भने पैसा किन तपाईँको घरमा आउँछ र?
हजुर।
हो, त्यही भएर पैसा राम्रो चिज हो, मनी is good भनेर तपाईँले पहिला दिमागमा राख्नुहोस्। अनि पैसा राम्रो कुरा हो भन्ने सोचिसकेपछि अनि अटोमेटिकली म धनी छु भन्ने सोच बनाउनुहोस्, फिल गर्नुहोस् न, अनि त्यसपछि अटोमेटिकली धन आउँछ, बिस्तारै 1-2 वर्षमा धन आउन सुरु हुन्छ। आजको क्लासबाट तपाईँले के के बुझ्नुभयो वृहस्पति ग्रहको बारेमा? रमन सर के के बुझ्नुभयो?
आज हामीले चाहिँ यो ज्ञानको कुरो बुझ्यो, अनि वृहस्पति सँगसँगै शुक्रको कुरा पनि गऱ्यौँ, अनि यतापट्टि चाहिँ ज्ञानको अनि तपाईँको धनको समृद्धिको अनि चाहिँ हाम्रो आफ्नो कर्म अनुसार नगरेर दुःख पाएको भन्ने पनि कुरो आयो।
हजुर।
सबै बुझ्यौँ गुरु, लगभग राम्रो।
सबैभन्दा पहिलो कुरा वृहस्पतिले धन दिनुहुन्छ, समृद्धि दिनुहुन्छ, मान सम्मान सबै दिनुहुन्छ, सबै कुरा दिनुहुन्छ। तर मेन कुरा भनेको अहिलेको जुन हाम्रो इच्छाहरू छ, जुन हाम्रो अहिलेको भौतिक सुख विलासिताका कुराहरू छ, त्यो शुक्रले दिन्छन्। हामीलाई ज्ञान चाहिएकै छैन, हामीलाई छोराछोरी चाहिएकै छैन, हामीलाई विवाह गर्नै छैन, हामी आफै रमाउन चाहन्छौँ, आजै तातो खान चाहन्छौँ, आजै मर्न चाहन्छौँ, भोलिको बारेमा सोचेकै हुँदैनौँ। भोलिको बारेमा धेरै सोच्दा सोच्दा डिप्रेसन भयो भन्छौँ, भोलिको बारेमा कहिले सोचेकै हुँदैनौँ, आजै रमाउन पाए हुन्थ्यो भन्ने खालका हुन्छौँ होइन। त्यो कारणले गर्दाखेरिमा दुःख पाएको, अनि आफ्नो धर्म ननिभाएर पनि दुःख पाएको। बाहुनको धर्म भनेको होटलको चिया बेच्ने धर्म होइन बाहुनको धर्म। बाहुनको धर्म भनेको सुँगुरको मासु खाने धर्म होइन बाहुनको धर्म है। तपाईँको जसको जे धर्म छ त्यसले आफ्नो धर्म गर्नुपर्छ, बल्ल त्यो मान्छे अगाडि बढ्छ। तर अब अहिलेको समय कस्तो भयो भन्दा एनी how पैसा कमाऊ, किनकि पैसा नभइकन केही पनि चल्नेवाला छैन, त्यस्तो खालको समय आयो। त्यो भएर पनि अब बाहुनहरूलाई गाह्रो भएको बाँच्नको लागि। तपाईँ बाहुन नभएर तपाईँ यदि मारवाडीको घरमा जन्मिनुहुन्थ्यो, तपाईँ अलिकति गुरुङ मगर भएर जन्मिनुहुन्थ्यो भने तपाईँलाई यति गाह्रो चाहिँ हुन्थेन पैसा कमाउनलाई। तपाईँले त्यहाँ गएर
मलाई पैसाले कहिले साथ दिएन कि गुरु, त्यो उनीहरूलाई हजुरले भनेको त्यो ओहोर टिपेको के।
तपाईँलाई होइन सुन्नु, तपाईँलाई पैसा चाहिएको छ, एनी how तपाईँलाई पैसा नै चाहिएको छ भने सबैभन्दा पहिलो कुरा त ब्राह्मण धर्म नै तपाईँले त्यागेर वैष्णव धर्मलाई अपनाउनुहोस्। यो कुरा अलिकति तितो लाग्न सक्ला तपाईँलाई, अलिकति हैन, मनलाई अलिकति तपाईँलाई कस्तो कस्तो झकझकाइदिएला हैन।
वैष्णव धर्ममा के गर्ने गुरु?
वैष्णव धर्ममा जाने होइन के, वैश्य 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 त ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेको छैन
व्यापार गर्ने।
हो, व्यापार गर्नु पर्यो।
हजुर।
तपाईँले यो ब्राह्मणको काम छोडेर व्यापार गर्नु पर्यो। त्यो व्यापार गर्ने भनेर डाइरेक्ट व्यापार गर्न गएर हुँदैन। पहिला तपाईँले म ब्राह्मणै, म ब्राह्मणको कार्य छोड्छु, अब म वैश्य धर्म अपनाउँछु र कसैले सोध्यो भने म वैश्य हो भन्छु भनेर तपाईँले त्यहाँ पूजापाठ गरेर आफ्नो नीति नियमबाट वैश्य बन्नु पर्यो कि अबदेखि। कसैले सोध्यो भने चाहिँ म ब्राह्मण हो, म उपाध्याय बाहुन भन्न भएन, म बाहुनै होइन, तपाईँ वैश्य हो भन्नु पर्यो। अनि बल्ल तपाईँको धन आउन सुरु हुन्छ। अनि स्त्रीको सेवा गर्नु पर्यो, स्त्रीको सम्मान गर्नु पर्यो, रेस्पेक्ट गर्नु पर्यो, म धनी छु भनेर महसुस गर्नु पर्यो। I feel happy. तपाईँको घरमा म गएको छु अनि तपाईँले मेरो सम्मानै गर्नुभएको छैन भने म त्यहाँबाट निस्किहाल्छु के। तपाईँ मेरो घरमा आउनुभयो, मैले तपाईँलाई पानी पनि सोधिनँ भने तपाईँ बस्दै बस्नुहुन्न एकछिन पनि। भनेपछि पैसालाई पनि सम्मान चाहिन्छ। Everything is energy. भित्रबाट हेर्ने हो भने सूक्ष्म रूपमा सबै इनर्जी ऊर्जा हो। पैसालाई पनि सम्मान चाहिन्छ। त्यही भएर तपाईँले पैसाको सम्मान गर्नु पर्यो। पैसा राम्रो कुरा हो, पैसा जब मेरो खोल्टीमा हुन्छ म आनन्दित हुन्छु भन्नु पर्यो। दुई चार हजार रुपियाँ सधैँ खोल्टीमा राखिराख्नु पर्यो। भिखारी जस्तो एक रुपियाँ पनि छैन भन्ने पारा हुनु भएन। यहाँ गोजीमा सधैँ 100को नोट हुनु पर्यो। यहाँ अगाडिको एउटा सर्टमा 100को नोट सधैँ राख्नुहोस्। अनि त्यो 100को नोट यहाँ हुँदाखेरिमा कस्तो महसुस हुन्छ, खुसी हुनुहोस्, आनन्दित हुनुहोस्, धन्यवाद दिनुहोस्। अनि अटोमेटिकली बिस्तारै बिस्तारै पैसा आउँछ। सबैभन्दा पहिलो कुरा श्रीमतीको सेवा गर्नुहोस्। तपाईँले जति सक्नुहुन्छ श्रीमतीको सेवा गर्नुहोस् र वैश्य धर्म अपनाउनुहोस्। वैश्य धर्म भनेको व्यापारी बन्नुहोस् र ब्राह्मण दिमागबाट ब्राह्मणै हटाइदिनुहोस्। म ब्राह्मण हो, म उपाध्याय बाहुन हो भन्ने कुरै दिमागबाट हटाइदिनुहोस्। तपाईँले वैश्य धर्म अपनाएर वैश्यमा लाग्नुहोस्, बल्ल तपाईँ धनी बन्नुहुन्छ। त्यो शास्त्रमै छ, वेद पुराणहरू पढ्नुहोस् न, तपाईँले थाहा पाउनुहुन्छ। र किनकि ब्राह्मणको घरमा लक्ष्मी भगवान्ले श्राप दिनुभएको छ, म ब्राह्मणको घरमै जान्न भनेर। अनि त्यसपछि तपाईँले ब्राह्मणको घरमा नगएपछि त आउने कुरै भएन। अब विद्वानको घरमा जान्छु भन्नुभएको छ। अब तपाईँ ब्राह्मण हो तर तपाईँ विद्वान हो भने आउनुहुन्छ कि तपाईँ विद्वान बन्नु पर्यो। म उपाध्याय बाहुनै हो तर विद्वान भएर चिनिनु पर्यो। अब विद्वान भएर चिन्नको लागि पनि अहिलेको समयमा तपाईँमा केही छुट्टै स्किल हुनु पर्यो, छुट्टै तपाईँमा केही हुनु पर्यो खुबी, हैन? तपाईँलाई सबैले विद्वान मान्नु पर्यो, त्यो कुराहरू हुन्छ। के के लेख्नुभयो रमन सरले उपायमा?
उपायमा गुरु, उपायमा एक नम्बरमा हजुर भन्नुको यादै छ ल, स्त्रीको के अरे यो एक नम्बरमा श्रीमतीको स्त्रीको सेवा गर्ने एक, अनि दुईमा चाहिँ स्त्री, सबै स्त्री भनेको चाहिँ आमा हुन्, यो देवी हुन् भन्ने खालको सम्झिने दुई।
हजुर।
तिनमा त्यो चाहिँ तपाईँको लक्ष्मीको मन्त्रहरू अनि चाहिँ शुक्रको मन्त्रहरू जप्ने, मन्दिर जाने यताउता गर्ने भयो। अनि अर्को सरसफाइ गर्ने, अनि पर्फ्युमहरू लगाउने, लुगाहरू चाहिँ टक्क राम्रो सफा सुग्घर लगाउने, अनि पैसा चाहिँ आफूसँग जे छ त्यो देखेर आनन्द हुने, म चाहिँ एकदम धनी हुँ भन्ने खालको आफूले सोच्ने, त्यही होला गुरु। अनि काम वासनाबाट अलिकति टाढा जाने।
हजुरसँग जति पनि घरमा हजुरको कपडाहरू जति पनि छ नि, हजुरको घरमा जति पनि कपडा छ नि, जति पनि कपडा छ तपाईँको, त्यो एक झोला, दुई झोला, तिन झोला जति पनि कपडा छ नि लगाउने कपडा, त्यो सबै झोला, त्यो सबै कपडालाई प्याक गर्नुहोस् एक ठाउँमा।
हजुर हजुर हजुर
अनि आफूलाई एक जोडी जति कपडा राखेर, एक जोडी जति कपडा आफूसँग राख्नुहोस् हैन,
हजुर हजुर हजुर
अरू सबै कपडा प्याक गर्नुहोस्। अरू सबै प्याक गरेर शुक्रबारको दिन पारेर लगेर तपाईँले सुकुम्बासी बस्तीमा लगेर त्यो आफ्नो कपडा अरूलाई लगाउनलाई दिनुहोस्, दान गरिदिनुहोस्, आश्रममा गएर दान गरिदिनुहोस्। त्यो अरूले तपाईँको कपडा अरूले लगाउन्।
हजुर।
अनि तपाईँले नयाँ नयाँ कपडा किनेर कपडालाई आइरन गरेर प्रेस गरेर तपाईँले लगाउनुहोस्।
हजुर।
तपाईँसँग भएको सबै कपडा दान गरिदिनुहोस् र खुसी मनले दान गरिदिनुहोस्। यो कपडा मैले दान गरेँ, अब म नयाँ नयाँ कपडा लगाएर घुम्छु, मलाई भगवान्ले नयाँ नयाँ कपडा दिनुहुन्छ भनेर खुसी मनले दान गर्नुहोस्। त्यो तपाईँसँग भएको सबै कपडाहरू लगेर सबै अरूलाई दिनुहोस् होइन, अरूले लगाउनु पर्यो होइन।
हजुर।
अनि नयाँ नयाँ कपडा किन्नुहोस्, 2-3 जोडी नयाँ नयाँ कपडा किन्नुहोस्, प्रेस गरेर लगाउनुहोस्, पर्फ्युम छर्केर लगाउनुहोस्, अनि अटोमेटिकली पैसा आउँछ।
हस् गुरु।
शुक्रबारको दिन दहीले नुहाउनुहोस्। अर्को पनि मैले भनिदिएँ, शुक्रबारको दिन दहीले नुहाउनुहोस्।
ए हस् गुरु।
शुक्रबार शुक्रबार दहीले नुहाउनुहोस्। तपाईँ दही किनेर टाउकोबाट पाइतालासम्म पुरै दहीले नुहाउनुहोस्। भयो?
हजुर।
मनी is good, पैसा एकदमै राम्रो वस्तु हो या पैसा एकदमै राम्रो कुरा हो, पैसा एकदमै राम्रो हो भनेर मनी is good, पैसा एकदम रुपैयाँ पैसा एकदमै राम्रो कुरा हो भनेर त्यो तपाईँले चाहिँ आफ्नो दिमागमा सेट बसाल्नुहोस्। तपाईँले त्यो जति बेला तपाईँलाई रुपियाँ पैसाको कुराको विचार आउँछ अनि पैसा।